ल सबैलाई नमस्ते। आज हामी चाहिँ यो सातौँ तहको सिभिल इन्जिनियर लोकसेवाको चाहिँ सङ्घमा चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी भन्छ हैन। त्यसै अरू तपाईँको सार्वजनिक संस्थानहरू अथवा प्रदेशमा चाहिँ तपाईँको सातौँ तह भन्छ। यसका लागि चाहिँ हामी चाहिँ ओरिएन्टेसन क्लास अथवा पहिला भर्ना भएकोले हामी कसरी के गर्दैछौँ हैन, कोर्स स्ट्रक्चर धेरैजनालाई थाहा भएन, कहाँबाट पढ्ने कुरा पनि थाहा भएन, अनि त्यो सिलेबसको बारेमा पनि थाहा भएन। त्यो कारणले गर्दा हामी यहाँ चाहिँ ओभरअलली हाम्रो क्लास टाइमिङ, त्यसपछि गएर तपाईँको क्लासको ड्युरेसन, हामीले पढाउने कुराहरू, एक्जामको फेसिलिटिजहरू कस्तो कस्तो छ, सब्जेक्टिभ अब्जेक्टिभ एक्जाम सबै कुराको हामी डिस्कस गरेर आज हामी चाहिँ ओरिएन्टेसन क्लास इन्ड गर्छौँ। अहिले मैले सुरुमा चाहिँ हजुरलाई बोल्न चाहिँ कसैलाई पनि दिँदिनँ, हजुरहरूलाई लास्टमा चाहिँ हामी चाहिँ बोल्न दिन्छौँ है त। ल हेर्नुहोस्, अब सुरुमा चाहिँ हामी जाउँ तपाईँको यो सातौँ तह लोकसेवाका लागि अथवा राजपत्र यो थर्ड क्लास अफिसरका लागि चाहिँ हाम्रो सिलेबसको कुरा गर्नु भने चाहिँ सुरुमा म सिलेबसबाटै गएँ है त। यसका लागि सुरुमा चाहिँ सिलेबसबाटै गएँ। हाम्रो सिलेबस चाहिँ तपाईँको दुईटा पेपर छ। फर्स्ट पेपर मैले सिलेबसदेखि सबै टिचर टिमदेखि म सबै भन्छु ल। सेकेन्ड पेपर, अब सुरुमा हजुरलाई मैले सबभन्दा मेन इम्पोर्टेन्ट कुरा म यहीँनिर भन्दै जाँदैछु, किनभने हजुर पढ्न सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँको सातौँ तहमा यो सङ्घको सिभिल इन्जिनियर नाम निकाल्न कति मार्क्स निकाल्नु चाहिँदो रहेछ अथवा कति मार्क्स ल्याउनु पर्दो रहेछ, हाइएस्ट मार्क्स कति आउँदो रहेछ भन्ने कुरा म सबै यहीँनिर भन्छु है त। फर्स्ट पेपरमा हाम्रो चाहिँ हेर्नु भने फर्स्ट पेपरमा हाम्रो चाहिँ तपाईँको तीन भागमा डिभाइड गरौँ अहिले। एउटा जीके छ, अर्को तपाईँको चाहिँ आइक्यू छ, अर्को तपाईँको जनरल टेक्निकल सब्जेक्ट छ। मैले यसलाई टेक्निकल सब्जेक्ट भने, टेक्निकल सब्जेक्ट भने है त। अब त्यसपछि म सेकेन्ड पेपरतिर जाउँला। अनि यो जीकेमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ 25वटा क्वेसन सोध्छ अब्जेक्टिभमा, अनि आइक्यूमा तपाईँको 25वटा क्वेसन सोध्छ, त्यसै गरी हाम्रो टेक्निकल सब्जेक्टमा 50वटा क्वेसन सोध्छ। यसरी तपाईँको टोटलमा 100 मार्क्सको अब्जेक्टिभ एक्जाम हुन्छ, 100 मार्क्सको अब्जेक्टिभ एक्जाम हुन्छ। अनि हजुरले चाहिँ नाम निकाल्नका लागि चाहिँ अब यसमा चाहिँ कति ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको यो तपाईँले सेकेन्ड पेपरमा कति ल्याउनुहुन्छ भन्ने कुरा डिपेन्ड गर्छ। यसमा चाहिँ कति ल्याएर नाम निस्किन्छ भन्ने कुरा चाहिँ तपाईँले यसमा कस्तो गर्नुहुन्छ भन्ने कुरा डिपेन्ड गर्छ। किन भन्नुहुन्छ भने मैले यहाँनिर तपाईँलाई भनिहालेँ, हेर्नु त। त्यसै गरी हाम्रो तपाईँको यहाँनिर फर्स्ट पेपर सेकेन्ड पेपर पछाडि यहाँनिर इन्टरभ्यू हुन्छ। यो चाहिँ तपाईँको केही सिलेक्टिभ पहिला रिजल्ट, यो सेकेन्ड यो दुईवटाको मार्क्स जोडेर रिजल्ट आइसकेपछि बल्ल इन्टरभ्यू हुन्छ। इन्टरभ्यू चाहिँ 40 मार्क्सको हुन्छ। यो 40 मार्क्स पनि दुईवटा नम्बरमा डिभाइड गरिदिएको छ। एउटा तपाईँको जिडी भन्छ, ग्रुप डिस्कसन भन्छ, एउटा भनेको हजुरको पर्सनल इन्टरभ्यू हुन्छ, है त। यो जिडी भनेको 10, पर्सनल इन्टरभ्यू चाहिँ 30 नम्बरको, यसरी हुन्छ। अब तपाईँलाई यहाँनिर कति नम्बरमा आउँदै गर्दा नाम निस्क्छ भन्ने कुरा म सिधै गएँ। अहिले तपाईँको ट्रेन्ड हेर्दै गर्दा लोकसेवामा चाहिँ सातौँ तहका लागि अथवा तपाईँको यतापट्टि सङ्घको सिभिल इन्जिनियरका लागि चाहिँ तपाईँको 240 टोटल हेर्दै गर्दा यो सब्जेक्ट तपाईँको यहाँनिर 100 मार्क्सको भयो। यसरी गर्दै गर्दा 240 नम्बर भयो। 100 नम्बरको अब्जेक्टिभ, 100 नम्बरको सब्जेक्टिभ, त्यो 40 नम्बरको अब्जेक्टिभ गर्दै गर्दा 240 मार्क्स भयो। अब तपाईँले कति ल्याउनुपर्छ त नाम निकाल्न भन्दै गर्दा चाहिँ, नाम निकाल्न कति ल्याउनुपर्छ भन्दै गर्दा हेर्नुहोस् त, ओभरअलली अहिले हेर्दै गर्दा अहिले टपर्सको मार्क्स भनेको चाहिँ टपर्सको मार्क्स आउने भनेको 170देखि प्लसको रेन्जमा आउँछ। 170, 71, जस्तै गएको वर्ष चाहिँ तपाईँको न्युमेरिकल आएको हुनाले बढी थियो, नत्र त्यसभन्दा अझै अगाडि वर्ष चाहिँ 164 पनि थियो होइन, 163.8 थियो। हाम्रो कैलाश गिरीले 3 वर्ष अगाडि हाम्रो भाइले नाम निकाल्दै गर्दा त्यति थियो होइन, 163.8 थियो। अनि गएको वर्ष 178 पनि थियो, किन न्युमेरिकल आएको थियो, 170 गर्ने 3जना हुनुहुन्थ्यो होइन। अनि तपाईँको 25वटा सिटमा चाहिँ 3जनाको मात्रै 170 कटाएको थियो। त्यही भएर टपर्स मार्क्स चाहिँ 170 छ भने चाहिँ तपाईँको कट अफ मार्क्स भनेको खुल्लामा ओपन सिट क्याटेगोरी तपाईँको रिजर्भ सिट हुन्छ नि त, त्योमध्ये खुल्लामा चाहिँ तपाईँले लगभग 155देखि 160 ल्याइयो भने चाहिँ लगभग तपाईँको कट अफ मार्क्स पुग्छ। हेर्नु होइन, यो भनेको तपाईँको यति नम्बर 230मा चाहिँ हजुरले चाहिँ ओभरअलली यो 230 नम्बरमा हजुरले नाम निकाल्नका लागि कति प्रयास गर्नुपर्छ भन्ने गर्दा 155 160को रेन्जमा हजुरलाई पढाएर त्यहाँ तपाईँको पुऱ्याउनु पर्यो, हजुरको लेभल चाहिँ त्यहाँनिर पुग्नु पर्यो है त। अब त्यसमा चाहिँ अब हामी मार्क्स घटाउँदै जाउँ। हेर्नु त, यो इन्टरभ्यूमा तपाईँको नियम के छ भने तपाईँको म्याक्सिमम् 70%भन्दा बढी मार्क्स दिनु पाइँदैन भन्छ। जुन यो 40 छ नि, यो 40 मार्क्सको 70%भन्दा बढी मार्क्स दिनु पाइँदैन इन्टरभ्यूमा।
तपाईँ गएर केही नबोले पनि चुप्पो लाएर गरेर बसे पनि हजुरको चाहिँ 40% आउँछ। 40%देखि 70%मा दिने हो। यसमा इन्टरभ्यू 3-4 जना बस्नुहुन्छ, 3-4 जनाको एभरेज आउँदै गर्दा इन्टरभ्यूमा 1-2 नम्बरभन्दा बढी फरक पर्दैन। नर्मली तपाईँको 60देखि 65-70% मार्क्स आइरहेको हुन्छ नाम निकाल्नेको, किन नाम निकाल्ने ट्यालेन्ट भएर गएको हुन्छ। त्यो कारणले गर्दै गर्दा इन्टरभ्यूमा हेर्नु भने लगभग अब 70% गऱ्यो भने 7 चौको 28 भइहाल्यो होइन, 60% गयो भने तपाईँको 6 चौको 24 भइहाल्यो, 24देखि 28 भइहाल्यो। मैले यहाँनिर मार्क्स कति राखेँ भन्दै गर्दा हजुरलाई चाहिँ यहाँ 24 पनि राखिनँ, मैले 28 पनि राखिनँ, हजुरलाई चाहिँ जो 64-65% एराउन्डमा मैले यहाँनिर 26 लेखेँ। इन्टरभ्यूमा तपाईँको 25, 26, 27, 28 आउने हो, मैले 26 लेखेँ है त। मलाई पुग्नुपर्ने छ यहाँनिर हेर्नुहोस्, इन्टरभ्यूमा 26 आउँछ। अब यो सब्जेक्टिभमा तपाईँको सेकेन्ड पेपरमा हाम्रो फर्स्ट सेक्सन चारवटा सेक्सन छ, group A, group B, group C र ग्रुप डी छ। यसमा तपाईँको स्ट्रक्चर र जियोटेक छ होइन, स्ट्रक्चर र जियोटेक 25 नम्बरको सोध्छ। त्यसै गरी तपाईँको हाम्रो चाहिँ 40 आउँछ। अब यहाँनिर हेर्नु भने यसमा चाहिँ मैले तपाईँको मिनिमम पास हुनै पर्यो, त्योभन्दा अब टपरको 3-4 जनाको मार्क्स छोडिदिनुहोस्, त्योभन्दा अरूको मार्क्स आउने भनेको यही 40-50 को रेन्जमा आउने हो होइन। अब हेर्दिनुहोस्, त्यसो भए तपाईँलाई चाहिँ अब फर्स्ट पेपरमा कतिलाई नाम निस्किन्छ भन्दै गर्दा मैले यहाँनिर 155 राखेँ, लोएस्टै राखेँ। 155मा 26 नम्बर तपाईँको इन्टरभ्यूबाट आउँछ। त्यसै गरी 40देखि 50 मैले एभरेजमा यहाँनिर 45 राखेँ, 45 नम्बर तपाईँको यहाँनिर सेकेन्ड पेपरबाट आउँछ। अब बाँकी रह्यो हेर्नुहोस् त 100 नम्बरमा तपाईँले कति आउँदै गर्दा नाम निकाल्ने, किनभने फर्स्ट पेपरमा तपाईँको 95 100 पनि आउन सक्ने चान्स छ नि त, सबैले मिलायो भने त एमसिक्यू हो, 100मा जति तपाईँले टिक लगाइदिने भने मिल्यो, एबिसी लेख्यो भने मिल्छ। यसमा तपाईँको मार्क्स काट्ने भन्ने चाहिँ हुँदैन, सब्जेक्टिभमा मार्क्स काट्ने हो होइन। त्यो गर्दा त यसो हेर्नु भने चाहिँ अब यसमा चाहिँ यो 50 भनेको हाइएस्ट भन्न खोजेको होइन कि योभन्दा बढी मार्क्स पनि आउँछ, तर त्यसमा चाहिँ तपाईँको एकदम उत्कृष्ट लेखेबाट 55, 60, 70 आउने कुरा फरक हो, किनभने यसमा पनि तपाईँको रिटर्नमा चाहिँ 70%भन्दा बढी मार्क्स दिनु पाइँदैन, स्पष्टीकरण दिनुपर्छ। यो विद्यार्थीको यो कारणले गर्दा मैले 70%भन्दा बढी मार्क्स दिएँ भन्ने हुन्छ होइन। त्यो कारणले गर्दा मैले त्यो मार्क्स जोडेर हेर्नु, यो जोडिदिनु भयो हेर्नुहोस् त, यो 45 र यो 26 जोड्दै गर्दा हेर्नु त कति भयो, 45 र 20 जोड्दै गर्दा 75, 55, 65 भयो, 65मा 6 जोड्दै गर्दा 71 भयो। यहाँनिर तपाईँको यो दुईवटा मार्क्स जोड्दै गर्दा लगभग 70देखि 75को रेन्जमा पुग्छ, मैले 71 लेखेँ होइन, जो 70देखि 75को रेन्जमा पुग्छ। अब बाँकी हेर्नुहोस्, यो दुईवटाबाट जोड्दै गर्दा लगभग 70देखि 75को रेन्जमा पुग्छ, अहिले जोड्दै गर्दा 71 आयो होइन। अब यहाँ तपाईँले मिनिमम राख्नुहोस् कि 70देखि 75को रेन्जमा चाहिँ यहाँनिर जोड्दै गर्दा पुग्छ। अब बाँकी हजुरलाई चाहियो 155मा कति ल्याउनु पर्ला अथवा 160मा कति ल्याउनु पर्ला अब्जेक्टिभमा होइन त। हेर्नुहोस् त, भनेपछि यसो हेर्दै गर्दा यो ट्रेन्ड हेर्नु हो भने तपाईँले अब्जेक्टिभमा 80देखि 85 ल्याउनु भनेको सफिसियन्ट हो। अब धेरैजनाले यो तपाईँको 100 नम्बरमा चाहिँ यो जुन 100 नम्बर छ नि, यो 100 नम्बरमा ल्याउनुहुन्छ तपाईँको 90 प्लस मिल्यो भन्नुहुन्छ, तर काट्दाखेरि मिल्दैन, नेगेटिभ मार्किङ पनि हुन्छ 10% होइन। त्यो कारणले गर्दै गर्दा 20% नेगेटिभ मार्किङ हुन्छ, 10% भनेको 20% नेगेटिभ मार्किङ हुन्छ। त्यो कारणले गर्दै गर्दा यहाँनिर फर्स्ट पेपरमा मार्क्स चाहिने भनेको चाहिँ तपाईँको नर्मल्ली 80देखि 90 बिच भनेको एकदम हाई हो, एकदम तपाईँको नाम निक्लिने। यो 80 आउनु पनि त्यहाँनिर सफिसियन्ट छ। हेर्नुहोस् त, जोड्नुहोस् त, 71मा 80 जोड्नु भनेको 151 भयो, अलिकति कम हो होइन त। तर यहाँनिर तपाईँको 85तिर लियो भने चाहिँ लगभग 155तिर पुगिन्छ। भनेपछि 80देखि 90 लियो भने यहाँनिर तपाईँको अब्जेक्टिभमा 45 आउँछ भन्ने छैन नि त, अलिकति बढी आउन सक्छ, यहाँनिर 75 आउन सक्छ। त्यो कारणले गर्दै गर्दा नाम निकाल्नका लागि हजुरलाई चाहिने भनेको ओभरअल सिनारियो भनेको चाहिँ यो हो। कति ल्याउनु पर्छ भन्ने गर्दा फर्स्ट पेपरमा 80 90 हो, तपाईँले एकदम जानेको छु पढ्नुहुन्छ भने 95 पनि ल्याउन सकिएला होइन, किनभने यहाँनिर अब यसभित्र अझै म जान्छु होइन, यहाँ 95 ल्याउन सकिन्छ। यहाँ तपाईँको सब्जेक्टमा जति धेरै पढ्नुहोस् तपाईँको मार्क्स 50-55 भन्दा बढी आउँदैन। हेर्नुहोस्, यहाँ पढ्दै गर्दा त आउँदै आउँदैन, हामी तपाईँको यहाँ सरले चेक गर्दै गर्दा मार्क्स दिनुहुन्न होइन, 50-55 म्याक्सिमम् दिने हो। अब तपाईँलाई रियल एक्जाममा गएर दिँदै गर्दा 50 55 60 छ भने आउला होइन, यहाँनिर 60 ल्याउँछु भन्नु होला। यसमा पनि न्युमेरिकलमा फरक पर्छ, जस्तै गएको वर्ष 20 नम्बरको न्युमेरिकल आयो, क्यारे यो गएको वर्ष न्युमेरिकल आएन, त्योभन्दा न्युमेरिकल आयो होइन, त्यसभन्दा अगाडिको वर्ष न्युमेरिकल आएको थिएन। तपाईँको त्यो चाहिँ कस्तो फरक पर्छ भने चाहिँ न्युमेरिकल आउँदै गर्दा यो कट अफ मार्क्स चाहिँ जुन मैले यहाँनिर 155 60 भने नि, यो चाहिँ तपाईँको जस्तै योभन्दा अघिल्लो वर्ष जुन गएको अस्ति भर्खर पोस्टिङ हुनुभन्दा बाँकी पोस्टिङ भइसकेको जुन भ्याकेन्सी थियो त्यो भ्याकेन्सीमा कट अफ मार्क्स भने 162 थियो, किनभने त्यहाँनिर 20 नम्बरको न्युमेरिकल सोधेको थियो। न्युमेरिकल सोध्दै गर्दा तपाईँको कट अफ मार्क्स बढ्छ, किनभने न्युमेरिकलमा 10मा 10 दिन मिल्छ। तर थ्योरी सोध्यो भने चाहिँ थ्योरीमा चाहिँ 50-60% भन्दा बढी मार्क्स नदिने हुनाले चाहिँ तपाईँको कट अफ मार्क्स चाहिँ घटेर 155 60तिर आउँछ। र 160 भनेको त कहिले पनि नफालिने मार्क्स हो। अब तपाईँले ठ्याक्कै हेर्नुहोस्, मैले कहाँनिर के मार्क्स ल्याउनु पर्दो रहेछ भन्ने कुरा तपाईँले आफै बुझ्नु पर्यो। यहाँनिर हामीले टार्गेट गर्दै गर्दा के गर्नु पर्यो भने ओभरअल्ली यो 240मा 240मा के गर्नु पर्यो? इन्टरभ्यूमा यो कुरा अहिले छोडिदिनुहोस्, तपाईँ यहाँ जाने कुरा होइन, तर क्यालकुलेसन ओभरअली नाम निकालेको हेर्दै गर्दा क्यालकुलेसन गर्दै गर्दा यहाँनिर 26 आउन सक्छ, 25 26 27 28 आउन सक्छ होइन। यो अब्जेक्टिभमा 45 50 आउन सक्छ, अथवा 40 ल्याइयो भने यहाँनिर गएर 90 हान्नु पर्ला। 40 र 90 130, 130मा 26 जोड्दै गर्दा कति भयो? 40 50 156 भयो, भएन त? यहाँनिर जस्ट पास हुने मान्छेले यहाँनिर 90 मात्रै हान्यो भने उसको मार्क्स 156मा पुग्छ। किनभने यहाँनिर 26 जोडिदिनुहोस्, यहाँनिर 40 जोडिदिनुहोस्, यहाँनिर 90 जोडिदिनुहोस्। अब यहाँनिर तपाईँको हाम्रो अब रमेश सरले तपाईँको जियोटेक सर्वे पढाउँदै गर्दा के भन्नुहुन्छ भने सरले चाहिँ जसको फर्स्ट पेपरमा 90 मिलेको छ उसको 100% नाम निस्किन्छ भन्नुहुन्छ। किन निस्किन्छ भन्नुहुन्छ भने यहाँनिर 90 हाने पछाडि यसमा 40 ल्याउन त तपाईँको पास त हुन्छ नि त होइन। त्यत्रो अब्जेक्टिभमा 90 हान्न त सजिलो छैन नि त, गाह्रै छ। 90 हान्यो भने 40 आउँछ, इन्टरभ्यूमा आइहाल्छ नि, नाम त निस्किहाल्यो नि त। त्यो कारणले गर्दा मिनिमम हजुरलाई नाम निकाल्नका लागि हजुरले अहिलेदेखि के टार्गेट गर्नु पर्यो भन्ने गर्दा यो रेन्जमा बसेर यो मार्किङ सिस्टममा बसेर ल यति मार्क्स चाहिँ मलाई चाहिँदो रहेछ, यसरी पढ्नु पर्यो भन्ने कुरा चाहिँ जानु पर्यो। यो चाहिँ हाम्रो ओभरअल सिलेबसमा र मार्किङ सिस्टममा गएर मैले यो कुरा भने हजुरहरूलाई है त। अब यस पछाडि मैले हजुरलाई तपाईँको एउटा कुरा के देखाउँछु भन्ने गर्दा हजुरलाई चाहिँ यो सिलेबस चाहिँ तपाईँको कस्तो छ त, के कुरा छ भन्ने कुरामा अझै म डिटेलमा देखाउँछु होइन। यो चाहिँ हाम्रो यो ओभरअल्ली मैले देखाउने कुरा चाहिँ यो भइहाल्यो है त। अब यस पछाडि चाहिँ तपाईँको हाम्रो डिटेल सिलेबस के छ भन्ने कुरामा यसरी म क्लास टाइमिङमा जान्छु। किन भन्दै गर्दा तपाईँ क्लास टाइमिङभन्दा अगाडि किन सिलेबस देखाउनु पऱ्यो भन्दै गर्दा सिलेबसमा चाहिँ तपाईँलाई यो दिनको दुईवटा क्लास पढाएर अथवा एउटा क्लास पढाएर सकिँदैन। हेर्नु सिलेबस धेरै छ, तपाईँलाई सिलेबस धेरै भएको हुनाले पढाउनु पनि टाइम लाग्छ। यो चाहिँ हाम्रो यो बुझ्नुभयो होला, कट अफ मार्क्स भन्नै खोज्दैछु, टपरको मार्क्स भन्न खोज्दैछु, ओभरली कहाँ कति छ भन्ने कुरा भन्न खोज्दैछु यहाँनिर। अनि यहाँनिर तपाईँको अझै नाम निकाल अझै भित्र जानु भने चाहिँ यहाँनिर यो 50मा लगभग तपाईँको 47 48 जसको पनि मिल्छ 47 होइन, यो आइक्यूमा 23, अनि बाँकी तपाईँलाई जिकेमा बिगार्न छुट छ, जिकेमा तपाईँको 20 हान्नुहोस्। यसो गऱ्यो भने मात्रै हेर्नुहोस् त कति आउँछ, 91 मार्क्स आउँछ है होइन। तर यो तपाईँले टेक्निकलको सब्जेक्ट हेर्नु भने यस्तो सजिलो छ क्या, त्यो आइक्यू पनि सजिलो छ, जिकेमा चाहिँ अलिकति तपाईँलाई पढ्न गाह्रो भयो भने थोरै थोरै पढ्ने, डेप्थ गरेर नपढ्ने, गाह्रो क्वेसन आयो भने सबैले गाह्रो हो। लोकसेवाको अर्थ के हो भने हजुरले चाहिँ अरूले बिगार्ने क्वेसन हजुरले मिलाएर पास हुँदैन क्या, अरूले मिलाउने क्वेसन हजुरले बिगार्नु भएन। जस्तै मेरो साथीले सजिलो क्वेसन आयो मिलायो भने हजुरले त्यो क्वेसन बिगार्नु भएन क्या होइन। गाह्रो क्वेसन जानेर लोकसेवा नाम निस्किने होइन भन्ने ट्रेन्ड छ, किनभने यो मार्किङ सिस्टमले त्यही देखाइरहेछ। यो 90 ल्याउने मार्क्सले त तपाईँको 90 जसले मिलाइरहेछ उसले 10वटा गाह्रो क्वेसन छोड्न त पायो नि त होइन र। हो सकेछ नछोड्ला, सबै जानेको आउला, फरक कुरा हो। तर यहाँनिर हेर्नु त त्यत्रो तपाईँको ग्याप छ नि त, मार्क्समा ह्युज ग्याप छ होइन। ओभरअली तपाईँको 240मा 155 60ले नाम निकालिरहेको छ भने त तपाईँको गाह्रो क्वेसन पढ्ने नाम निस्किने होइन नि त, किनभने सबै क्वेसन गाह्रो आउँदैन होइन। 4-5वटा गाह्रो क्वेसन आउला अब्जेक्टिभमा, सब्जेक्टिभमा तपाईँको 10-15 नम्बर गाह्रो क्वेसन आउला। यसो पास्ट क्वेसन हेर्नुहोस् भने त्योभन्दा बढी गाह्रो क्वेसन आएको भेटिँदैन। त्यो कारणले गर्दै गर्दा यो चाहिँ मेन हजुरले चाहिँ फोकस गरेर हेर्नु पर्यो। यो चाहिँ तपाईँको कट अफ मार्क्स भयो, कुन सब्जेक्टमा के भन्ने कुरा मैले भने है त। यस पछाडि जाउँ सिलेबसको कुरामा जाउँ, त्यसपछि म क्लास टाइमिङको बारेमा जान्छु। अहिले मैले त्यो तपाईँको सब्जेक्ट वाइज सब्जेक्टिभको सिलेबसको मार्क्स यहाँनिर तपाईँको 25 वाला म भन्न खोज्दै थिएँ होइन। हेर्नुहोस् त, फर्स्ट पेपरमा तपाईँको जिके आइक्यू गरेर तपाईँको के छ 50 इन्टु 1 50 नम्बर छ। यहाँनिर जनरल एवारनेस एन्ड जनरल क्या जनरल रिजनिङ टेस्ट भनेको जिके र आइक्यू हो 25 25, र जनरल टेक्निकल सब्जेक्टमा 50 गरेर 1 घन्टा 30 मिनटको हुन्छ, जहाँनिर हजुरले क्यालकुलेटर लान पाउनुहुन्न, हजुरले आफै सल्भ गर्नुपर्छ। क्यालकुलेटर लगेर हिसाब गर्ने कुरा 3-4वटा आउला, 3-4वटाका लागि क्यालकुलेटर लानुपर्छ भन्ने हुँदैन, क्यालकुलेटर लान दिँदैन। त्यसै गरी सब्जेक्टिभमा 100 नम्बरकोमा 40 नम्बरको पास मार्क्स हुन्छ भनेर मैले भने, त्यसमा तपाईँको 4वटा क्वेसन चाहिँ सर्टवटा क्वेसन आउँछ भने 8 नम्बरको के अरे 8वटा क्वेसन चाहिँ लङ क्वेसन आउँछ, टोटल 12वटा क्वेसन आउँछ, 80 र 5 20 गरेर तपाईँको 100 नम्बरमा है त। त्यसै गरी तपाईँको ग्रुप टेस्टमा ग्रुप डिस्कसन भनेको तपाईँलाई इन्टरभ्यू निकालिसके पछाडिको नाम निक्ले पछाडिको कुरा हो, यो म पछाडि भनौँला। यो चाहिँ हाम्रो अब्जेक्टिभको कुरा भयो होइन। जस्तै अब यहाँ जिकेमा हेर्नु भने जिकेमा हेर्नुहोस् त, सिलेबस जनरली जिके जनरल एवारनेसमा चाहिँ तपाईँको मेन मेन पढ्न लाइनहरू 4-5वटा तपाईँलाई टपिक चाहिँ अलिकति पढ्न टाइम लाग्न सक्छ। जस्तै यो physical socio cultural economy geography of Nepal भन्ने कुरा तपाईँलाई पढ्न टाइम लाग्न सक्छ। नेचुरल रिसोर्स अफ नेपाल भनेको तपाईँको थोरै छ, ताल पढ्ने, रिभर पढ्ने, माउन्टेन पढ्ने, यो माथि पढ्दै गर्दा आउँछ। मेन तपाईँलाई पढ्न टाइम लाग्ने भनेको चाहिँ एउटा यो 1.4 पढ्न टाइम लाग्छ। यहाँनिर तपाईँको हिस्ट्रीका कुरा सबै कुरा पढ्नु पर्यो। जस्तै करेन्ट पिरियोडिक प्लान पढ्न टाइम लाग्दैन। 1.4, 1.6 सस्टेनेबल डेभलपमेन्ट हेर्नुहोस् त यहाँ कति धेरै टपिक छ। सस्टेनेबल डेभलपमेन्ट भनेको तपाईँको दिगो विकास, environment, population, climate change, biodiversity, science and technology. यही पढाउनका लागि यहाँनिर हामीलाई 5 दिन लाग्छ। हेर्नुहोस् 5 दिन 1.6 टपिक पढाउन लाग्छ होइन। मेन तपाईँलाई अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँलाई धेरैजना झुक्किने जीके किन गाह्रो छ भन्ने गर्दा 1.4, 1.6, 1.7 अरू तपाईँलाई कुनै पनि कुरा गाह्रो छैन। यति तिनवटा टपिक छोडिदिनुहोस्, अरू सबै कुरा सजिलो छ। अनि 1.1 पनि है त, चारवटा टपिक, जोग्राफीको कुरा, हिस्ट्रीको कुरा, अनि यो तपाईँको सस्टेनेबल डेभलपमेन्ट र यो साइन्स एन्ड टेक्नोलोजीको कुरा र इन्टरनेसनल रिलेसनको कुरा बाहेक अरू सिलेबस हेर्नु भने अरू सिलेबस कुनै पनि छैन। हेर्नुहोस्, जस्तै पब्लिक सर्भिस चार्टर भनेर यसमा तपाईँको पब्लिक सर्भिस चार्टर कुन देशबाट आयो, नेपालमा कहिले लागू भयो, विश्वमा यसको अवतारणा कुन देशले निकालेको हो होइन, यो नेपालमा कुन जिल्लाबाट लागू भयो यो भन्ने यति मात्रै सोध्छ। अरू पब्लिक सर्भिस चार्टरबाट केही क्वेसन सोध्दै सोध्दैन। हेर्नु, 10-12 क्वेसनभन्दा बढी बोल्दैन। अब यसबाट पनि 10-12 क्वेसनभन्दा बढी बोल्दैन। अब हेर्नु न के लेखाएको छ, concept, objective and importance of public policy भनेको छ। यहाँबाट धेरै क्वेसन बन्ने बन्दैन, यसको थ्योरी पनि एक पेजमा सकिन्छ। हेर्नु भने पछाडि यहाँनिर हेर्दै गर्दा तपाईँलाई अलिकति पढ्न टाइम लाग्ने भनेको चाहिँ त्यही माथिका चारवटा कन्टेन्ट हो, अरू त्यो बाहेक हेर्नुहोस् त केही पनि लाग्दैन। करेन्ट पिरियड प्लान लाग्दैन। कन्स्टिट्युसन अफ नेपाल भनेको तपाईँको धारा 1 देखि 60 र अनुसूची 9वटा अनुसूची पढ्ने हो, केही पनि टाइमै लाग्दैन। यो तपाईँको 3-4 घन्टामा पढेर सकिन्छ होइन। गभर्नेन्स सिस्टम एन्ड गभर्नेन्स भनेर यसमा चाहिँ तपाईँको धेरै कुरा छ। अब यहाँ स्थानीय सरकारका ऐनहरू पनि तपाईँको क्वेसन आएको भेट्ने, जस्तै एक वर्ष तपाईँको करप्सन एकबाट तपाईँको भ्रष्टाचार निवारण ऐनबाट क्वेसन सोधेको थियो। तर यहाँनिर हेर्दै गर्दा भ्रष्टाचार निवारण ऐन त कतै पनि देखिँदैन नि त होइन। त्यो कारणले गर्दा सिलेबस देखिए पनि यसो हेर्दै गर्दा सर्ट सर्ट देखिए पनि तपाईँलाई एक दुईवटा क्वेसन चाहिँ अलिकति डेप्थमा सोधिदिन सक्छ। जस्तै योभन्दा पहिला के भइदियो भने तपाईँको यो जनगणनाबाट होइन, तपाईँको सेन्ससबाट तिनवटा क्वेसन सोध्दै गर्ने एउटै वर्ष। जस्तै योभन्दा अघिल्लो वर्ष जुन बेला तपाईँको कट मार्क्स 162 थियो, त्यो हिस्ट्री एकदम तपाईँको जीके त यति सजिलो सोधेको थियो कि त्यहाँनिर तपाईँको अब सेन्ससबाटै तिनवटा क्वेसन सोधियो भनेको यो सिलेबस दिए पनि हजुरलाई यो सिलेबसबाट युनिफर्मली क्वेसन आउँछ भन्ने चाहिँ हुँदैन, किनभने यहाँबाट क्वेसन सोध्ने के छ थाहा छैन, यहाँबाट क्वेसन के आउँछ भन्ने थाहा छैन। त्यसै गरी अर्को तपाईँलाई अलिकति तपाईँले चाहिँ ध्यान दिएर पढ्नुपर्ने गोर्खापत्र किन पढ्नुपर्छ भन्ने गर्दा यो 1.16मा हेर्नुहोस् त, current affairs of national and international importance छ नि, यसबाट चाहिँ तपाईँको 4देखि 5वटा क्वेसन चाहिँ तपाईँको सङ्घको लोकसेवामा सोध्छ जहिलेसुकै होइन। जस्तै सेन्सस पनि तपाईँको यही करेन्ट एफेयर्स अन्तर्गत पर्न सक्छ। यहाँनिर माथि यहाँ पपुलेसन डाइभर्सिटी भनेर त छ, यहाँनिर माथिपट्टि हेर्नुहोस् त, यहाँनिर तपाईँको डेमोग्राफी अफ नेपालमा त्यहाँ परिहाल्यो, सेन्सस पनि त्यहाँ पर्छ होइन। तर यहाँनिर यो कुरा चाहिँ अलिकति तपाईँलाई चाहिँ अब हामीले चाहिँ यसका लागि हामीले नयाँ तपाईँको तरिका युज गर्दैछौँ। यसका लागि चाहिँ 1.16का लागि करेन्ट एफेयरका लागि प्रत्येक महिनामा हजुरलाई चाहिँ हामीले एक महिनाभरि घटेका समसामयिकको एक्जाम लिन्छौँ। अब एक्जाम कसरी लिन्छौँ भन्ने कुरा म एकछिनमा भन्छु, सिलेबस कुरा यो भयो। अनि आइक्यूमा चाहिँ तपाईँको 25मा एकदम यो 25 नम्बरको यो हो, 9 मार्क्स 8 मार्क्स 8 मार्क्स गरेर 25 नम्बर सोध्छ। त्यसै गरी टेक्निकलमा चाहिँ स्ट्रक्चरको कुरा 7-5 नम्बरमा सोध्छ, सर्वे भइहाल्यो होइन। त्यसै गरी तपाईँको कन्स्ट्रक्सन मेटेरियल भयो, concrete technology, geotechnical engineering. Geotechnical engineering भनेको मेनली हामीले तपाईँको जियोलोजी 1 र जियोलोजी 2 पढ्यौँ नि, जस्तै हेर्नु त रकको, डिपको, स्ट्राइकको कुरा, फोल्ड फल्टको कुरा, क्लिभेजको कुराहरू, यो टनेलिङको कुराहरू, यो चाहिँ जियोटेकमा छ। मेनली जियोटेक चाहिँ सब्जेक्टिभमा छ। अनि अगाडिको इन्डेक्स प्रोपर्टी अफ सोइलसम्म चाहिँ यहाँनिर अब्जेक्टिभमा छ, त्योभन्दा पछाडि चाहिँ सब्जेक्टिभमा छ। अनि कन्स्ट्रक्सन म्यानेजमेन्ट भइहाल्यो, अनि इस्टिमेसन भइहाल्यो, ड्रइङ भइहाल्यो, इकोनोमिक्स र प्रोफेसनल प्र्याक्टिस गरेर यसरी भइहाल्यो। अब हेर्नुहोस्, अब यहाँनिर तपाईँको चाहिँ मेन हजुरलाई चाहिने भन्ने कुरा चाहिँ यहाँनिर छ। हेर्नुहोस् त, यो सेक्सन ए स्ट्रक्चर र जियोटेकबाट 30 नम्बर सोध्छ होइन, 30 नम्बर सोध्छ टोटल। स्ट्रक्चरबाट 20, 15 15 पनि सोधिदिन सक्छ, 10 15 पनि सोधिदिन सक्छ। यसमा चाहिँ तपाईँको दुईवटा पार्ट छ, एउटा स्ट्रक्चरको पार्ट छ आरसिसी स्टिल, अनि तपाईँको ब्रिज, अर्थक्वेक र मेल्टेड रुल अफ थुम भन्ने छ, र अर्को जियोटेकमा सोइल फाउन्डेसन र सोइल एक्सप्लोरेसन भन्ने छ। यसबाट 30 नम्बर सोध्छ, जहाँनिर तपाईँको 10 15 15 15 10 20 पनि हुनसक्छ है त। त्यो चाहिँ तपाईँको सिलेबस कुरा भयो। अनि त्यसै कारण हाम्रो वाटर रिसोर्सबाट 25 नम्बरको सोध्छ, ट्रान्सपोर्टेसनबाट 25 र लास्टको 20 हो। अघि मैले त्यहाँनिर तपाईँलाई भन्न बिर्सेँ, भन्दा भन्दा म लेख्न गरिहालेँ होइन। फर्स्टको सेक्सनको 30 नम्बर सोध्यो, तपाईँको वाटर रिसोर्स 25, हेर्नुहोस् त वाटर रिसोर्समा हाइड्रोलोजी, हाइड्रोलिक्स, इरिगेसन र हाइड्रो पावर चारवटा सेक्सन सोध्छ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ सेक्सन सीमा ट्रान्सपोर्टेसनबाट तपाईँको चाहिँ 25 नम्बर सोध्छ, जहाँनिर तपाईँको हाइवे इन्जिनियरिङ र एयरपोर्ट इन्जिनियरिङ छ, दुईवटा सब्जेक्ट छ। यहाँनिर 15 र 10 जनरल ट्रेन्ड के छ भने हाइवेबाट 15 नम्बर सोधिदिने, एयरपोर्टबाट 10 नम्बर सोधिदिने छ। त्यसै तलपट्टि वाटर सप्लाई र सेनिटरीमा चाहिँ 10-10 नम्बर सोध्छ, कहिलेकाहीँ इन्भाइरोमेन्टबाट 5-10 नम्बर क्वेसन पनि राखिदिएको हुन्छ। यसरी तपाईँको हाम्रो सिलेबस हेर्नु हो भने चाहिँ यसरी विभाग गरेको छ, भाग गरेको छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो सिलेबसको कुरा भयो। अब यसमा चाहिँ कसले के पढाउने भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ अब भनौँला होइन, त्यो चाहिँ हजुरलाई चाहिँ हामी रुटिनमा पनि अब रुटिन पठाउँदै गर्दा हामी पठाउँछौँ। त्यसमा चाहिँ हेर्नुहोस् त, यहाँ अहिले मैले लेखेन, यहाँ झुक्दै झुक्किहालेँ म। यहाँनिर 30, यहाँनिर 25, यहाँनिर 25, यहाँनिर 20।
यसै तपाईँको 100 तपाईँको सिलेबस भयो हजुरको। यो चाहिँ मेन चाहिँ तपाईँको सिलेबसको कुरा भयो। अब त्यसपछि हामी जाउँ चाहिँ क्लास टाइमिङमा जाउँ। क्लास टाइमिङको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ दिनमा 3 क्लास हुन्छ, दिनको 3टा क्लास हुन्छ। किन हुन्छ भन्ने गर्दा त्यो सिलेबस ओभरअल्ली सकाउँदै गर्दै गर्दा हजुरलाई चाहिँ ओभरअल्ली 300 देखि 320वटा क्लास पढाउनुपर्छ। 300 देखि 320वटा क्लास पढाउनुपर्छ। अब यो 300 देखि 320वटा क्लास पढाउँदै गर्दै गर्ने बेलामा चाहिँ हजुरलाई अब दिनको 2टा क्लास पढाइयो भने तपाईँ 150 दिन त क्लास हुने डेज चाहियो। त्यो भनेको शनिबार हेर्नुहोस्, सार्वजनिक बिदा हेर्नुहोस्, कहिले के होला, दसैँ तिहार होला, के होला होइन, कहिले के आन्दोलन होला, त्यस्तो बिदा हुँदै गर्दा यो 150 भनेको 200 दिनतिर पुग्छ। 200 भनेको तपाईँको एउटा सिलेबस सकाउनका लागि हजुरलाई 7 महिना लाग्न सक्छ। त्यो कारणले गर्दै गर्दा हजुरलाई चाहिँ हामीले दिनको 2टा क्लास पढाएर 7 महिनामा कोर्स सकाउनुभन्दा हजुरलाई के बेटर गर्न सकिन्छ भन्दै गर्दा दिनको 3टा क्लास पढाउने। अब हजुरलाई तपाईँको बिहानको सेकेन्ड क्लास पढ्न मिलेन भने हजुरले बिहानको र दोस्रो बेलुकाको क्लास पढ्नु पर्यो, 6-7 महिनामा कोर्स सकाउनु पर्यो। होइन म अब तपाईँको छिटो कोर्स सकाउँछु, म मेरो टार्गेटै लोकसेवा हो भने चाहिँ दिनको 3टै क्लास पढ्नु पर्यो, 3टै क्लास पढ्नु पर्यो। त्यो पढ्दै गर्दा टाइमिङ के हुनसक्छ, बिहानमा अब गर्मी लाग्यो हेर्नुहोस्, अब गर्मी लागेपछि ठ्याक्कै 36मा क्लास स्टार्ट नपोसिबल हुन्छ। जाडोमा 36 भन्यो 6:45 6:50तिर हुन्थ्यो हेर्नु क्लास स्टार्ट गर्नका लागि। अहिले पनि हिजो अस्ति एक दिन भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँको 36देखि हाम्रो क्लास चाहिँ 8:20सम्म हुन्छ एउटा क्लास चाहिँ होइन। अब अर्को क्लास चाहिँ हाम्रो ब्रेक चाहिँ हामी बिचमा एकदम टाइट गर्छौँ है त। अब चाहिँ एएम हजुरलाई बिचमा हामी चाहिँ ब्रेक चाहिँ 5 मिनटभन्दा बढी ब्रेक दिन नसक्ने भयो। अब चाहिँ अब नयाँ सेसन सुरु हुँदैछ, यो कारणले गर्दाखेरि अब चाहिँ हामी एकदम टाइट सेड्युलमा जाँदैछौँ है त। अनि सेकेन्ड क्लास चाहिँ हाम्रो 8:25देखि हाम्रो चाहिँ 10:15सम्म चाहिँ हाम्रो सेकेन्ड क्लास हुन्छ। त्यसै गरी हाम्रो बेलुकामा थर्ड क्लास भनेको चाहिँ 6 बजेदेखि 7:45सम्म हाम्रो चाहिँ बेलुकामा थर्ड क्लास हुन्छ। यसरी हाम्रो दिनमा 3टा क्लास हुन्छ। हामी दिनमा ओभरअल्ली हामी 2 घन्टाको क्लास भने पनि at the rate 2 hour class भने पनि यो 2 घन्टाको क्लास ओभरअल्ली कहिले पनि हुँदैन। हेर्नु किन हुँदैन भने सरले टाइम हेरेर घडी हेरेर म दिनमा 2 घन्टा पढाउँछ भनेर घडी हेरेर पढाउने कुरा हुँदैन होइन। मिनिमम 1 घन्टा 40 मिनटदेखि 2 घन्टा 15 मिनट 2 घन्टा 20 मिनटसम्म पनि क्लास हुन्छ। त्यो चाहिँ हजुरको कुन टपिक सकाउनु पर्ने छ होइन, त्यो चाहिँ हेरेर भन्न सकिन्छ। यो 2 घन्टाको क्लास भन्दा पनि ओभरअलले चाहिँ यो चाहिँ तपाईँको 1 घन्टा 40 मिनटदेखि चाहिँ यो चाहिँ तपाईँको हाम्रो चाहिँ 2 घन्टा 15 मिनटसम्म भेरिएसन भएको भेटिन्छ। जुन हजुरले तपाईँको भिडियोजहरू हेर्नुभयो भने त्यहाँनिर पनि भेटिन्छ है त। 1 घन्टा 40 मिनटदेखि 2 घन्टा 15 मिनटसम्म भइन्छ। यो 2 घन्टा भनेको चाहिँ यति पनि हुनसक्छ, यति पनि हुनसक्छ, यो बिचमा चाहिँ क्लास हुन्छ है त। हाम्रो दिनको 3टा क्लास यसरी हुन्छ। क्लास दिनको 3टा क्लास भइहाल्यो। अब सिलेबस सकाउनका लागि कति दिन लाग्न सक्छ भनेर सोध्नुभयो भने कति दिनमा सिलेबस सकिन्छ भन्यो भने चाहिँ हेर्नुहोस् त, दिनमा 3टा क्लास पढाइरहेछ होइन, क्लास पढाउनका लागि 300वटा क्लास लागिरहेछ मिनिमम। भनेपछि इफेक्टिभ हेर्नु भने त भनेपछि इफेक्टिभ हेर्नुहोस् त, इफेक्टिभ कति दिन लाग्यो भन्दा गर्दा ठ्याक्कै क्लास हुनका लागि त 300लाई 3ले डिभाइड गर्दै गर्दा कमसेकम मिनिमम 100 दिन त क्लास त पढाउने दिन लाग्यो। यसमा तपाईँको शनिबार एक्जाम लिनु पर्यो, प्रत्येक शनिबार बिदा हुने भन्ने त हुँदैन नि त, हप्ताको एक दिन त एक्जाम लिनु पर्यो। अब हाम्रो प्लान त अहिले म तपाईँलाई भन्दैछु, एक्जामको सिस्टम के छ भन्ने कुरा म भन्दैछु। मिनिमम 100 दिन लाग्यो, तर हामीले शनिबार अनि त्यसपछि गएर तपाईँको अरू अरू बिदा गरेर हामीले चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्ने गर्दा यो क्लास पढाउनका लागि मिनिमम 130 देखि 145 दिन लाग्न सक्छ। 130 दिनमा पनि सकिन सक्छ, 145 दिनमा पनि लाग्न सक्छ। किनभने बिचमा चाहिँ हामीले शनिबार राख्यौँ, डिस्कसन क्लासहरू हुन्छ, इक्जामहरू राख्छौँ, त्यो कारणले गर्दै गर्दा यसलाई चाहिँ यो इफेक्ट यति भयो, यसमा चाहिँ यति दिन बिदा हुनसक्छ अथवा यति दिन एक्स्ट्रा क्लास हुनसक्छ। त्यो कारणले गर्दै गर्दा हामीलाई चाहिँ हजुरलाई चाहिँ 130 देखि 145 भनेको चाहिँ लगभग 4.5 महिनादेखि 4देखि 5 महिना भन्छ हामीले कोर्स सकाउनका लागि, 4देखि 5 मन्थ भन्छौँ है त, 4देखि 5 महिना भन्छ हामीले चाहिँ क्लास चाहिँ कति महिना कति ड्युरेसन भन्दै गर्दा पहिले हामीले 3.5 महिना भन्थ्यौँ, त्यसमा चाहिँ अलिकति टाइम नपुग्ने भएर चाहिँ अहिले 4देखि 5 महिनाभित्र हजुरको चाहिँ यो सिलेबस सबै सकिन्छ। अब तपाईँले अहिले जेठको पहिलो हप्तादेखि सुरु गर्नुभयो भने कहिले सकिन्छ भन्दै गर्दा टियुको म्याक्सिमम् तपाईँको अब वैशाखभरि तपाईँको डिफेन्स भएको हुनाले चाहिँ टियुका लागि अथवा अरू जोसको पनि हुनका लागि जेठ, असार, साउन, भदौ, हजुरको भदौको अन्तिम हप्ता सबै कोर्स सकिन्छ। 4 महिनाभित्र 100% कोर्स सकिन्छ। किनभने त्यस पछाडि दसैँ आउँछ, हेर्नु अरू अरू बिदा आउन सक्छ, दसैँ आउँछ, तिहार आउँछ होइन, जाडो हुन्छ। त्यही भएर मेनली तपाईँको सबभन्दा बढी कोर्स ऱ्यापिडली टाइममा सकिने टाइम पिरियड भनेको अब हो, किन अब कुनै पनि बिदा पर्दैन हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि अब ठ्याक्कै इफेक्टिभ 120 दिनमा मजाले कोर्स सकिन्छ। किन सकिन्छ भन्दै गर्दा अब चाहिँ कुनै पनि बिदा पर्दैन। हामीले त तपाईँको स्टुडेन्टलाई भन्दै गर्दै गर्दा यति महिनामा कोर्स सकाइँदै गर्दै गर्दा झुट बोल्नु हुँदैन, त्यही भएर हामीले चाहिँ बढी टाइम राखेको। तर अब तपाईँले जेठको पहिलो हप्ता क्लास सुरु गर्नु भने चाहिँ जेठ, असार, साउन, भदौ 4 महिनाभित्र हजुरको कोर्स सकिन्छ। त्यसका लागि हजुरले चाहिँ हामीले भनेअनुसार यसरी तपाईँको टाइम सेड्युल बनाएर पढ्नु पर्यो। यो चाहिँ तपाईँको पढाइको कुरा भयो, यो चाहिँ हामीले दिने क्लासको कुरा भयो। यसको भिडियोजहरू सबै कुरा पाइन्छ। अहिले कहाँ पाइन्छ अहिले म एकछिनमा देखाउँछु। यो चाहिँ हाम्रो चाहिँ क्लास टाइमिङको कुरा भयो। त्यसपछि गएर हामी एक्जाम सिस्टमको बारेमा जाउँ। एक्जाम सिस्टमको बारेमा जाँदै गर्दा अब हामी चाहिँ सुरुमा चाहिँ हामी टपिक वाइज एक्जाममा जाउँ, अर्को चाहिँ हामी विकली एक्जाममा जाउँ। हामी दुईटा एक्जामको बारेमा कुरा गर्छौँ है त। यो टपिक वाइज एक्जाम भनेको चाहिँ हजुरलाई पढाउँदै गर्दै गर्दा तपाईँले पढेका कुराहरू, अब्जेक्टिभका कुराहरू अथवा सब्जेक्टिभका कुराहरू तपाईँ आफूले कति पढे भनेर प्र्याक्टिस गर्ने भनेको टपिक वाइज एक्जाम हो, जुन सेपरेटली आउँछ टपिक हजुर म देखाउँछु। जिके पढ्दै गर्दा जीको टपिक वाइज क्वेसन आउँछ होइन, तपाईँको टेक्निकल पढ्दै गर्दा स्ट्रक्चरमा पढ्दै गर्दा स्ट्रक्चर हेडिङ अनुसार कसरी क्वेसन आउँछ म त्यहाँ अहिले देखाउँछु होइन, त्यो हेडिङ अनुसार क्वेसन आउँछ। अब तपाईँको आइक्यू पढ्दै गर्दा आइक्यूको क्वेसन आउँछ, त्यसरी चाहिँ आउँछ है त। यो टपिक वाइज भनेको एभ्रिडे हजुरले प्र्याक्टिस गर्ने क्वेसन हो, एभ्रिडे प्र्याक्टिस गर्ने क्वेसन हो, एभ्रिडे क्वेसन भनौँ न, जुन भनेको चाहिँ टपिक वाइज पढाएको अनुसार जे पढायो त्यो अनुसार आउने हो, जे पढाएको त्यसको एक्जाम दिने। टाइम, यसको लागि टाइम भनेको तपाईँले एडमिसन भएदेखि एक वर्षभित्र हामीले एउटा कोर्स तपाईँलाई 3 देखि 4 पटक पढाउँछ, एउटा सब्जेक्ट मिनिमम 3 म्याक्सिमम 4 पटक पढाउँछ। एक वर्षको इन्टरभलमा क्लास चलिरहेको छ। त्यो बेलासम्म हजुरले चाहिँ तपाईँको पढाएको एक्जाम चाहिँ तपाईँले हेरेर तपाईँले कुन सब्जेक्ट कहिले पढ्नुहुन्छ, हामीले पढाउँदै गर्दा हजुरले पढ्नुहुन्छ भन्ने नहुन सक्छ, सकेसम्म त्यो पढेको राम्रो भयो, भएन भने हामीले पढाइसके पछाडि त हजुरले कुनै दिन 2 महिना पछाडि मैले पढ्दैछु भन्ने कुरा होला नि त, त्यसरी चाहिँ तपाईँको एक्जाम दिनु पर्यो होइन। अर्को छ हाम्रो विकली एक्जाम। अब यसमा चाहिँ टपिक एक्जाममा यो चाहिँ हाम्रो अब्जेक्टिभ भयो। यसमा मैले अलिकति यता सारेर यसमा हाम्रो अहिले अबदेखि चाहिँ हामीले चाहिँ टपिक वाइज सब्जेक्टिभ एक्जाम, यो चाहिँ अब्जेक्टिभ भइहाल्यो। अब हामीले यो वर्षदेखि टपिक वाइज सब्जेक्टिभ एक्जाम पनि लिन सुरु गरिसकेका छौँ। हामीले अस्ति वाटर सप्लाईबाट सुरु गऱ्यौँ। त्यो भनेको अब हाम्रो इरिगेसनको सब्जेक्टिभ एक्जाम हुन्छ, किनभने हाम्रो आजदेखि डिजाइन अफ क्यानल सुरु गर्नुभयो इरिगेसनको सरले बिहानदेखि, भनेपछि अब हाम्रो अर्को एक्जाम चाहिँ इरिगेसनको हुन्छ। त्यो भनेको तपाईँलाई सब्जेक्टिभको कुनै सब्जेक्ट पढाइसके पछाडि त्यो सब्जेक्टको कन्टेन्ट रिलेटेड सब्जेक्टिभ एक्जाम लिने। तपाईँले कति पढ्नुभयो त होइन, तपाईँले त्यो टपिक अनुसार बसेर पढ्नुभयो कि भएन, त्यो कुरा चेक गर्नका लागि अब हजुरको एनालाइसिस हामीले गर्ने हो नि त। हामीले त एउटा प्लेटफर्म दिने हो, तपाईँ आएर पढिदिनुहोस्, हजुरलाई यस्तो यस्तो फेसिलिटी छ भनेर भनिदिने हो। पढ्ने इच्छा नपढ्ने इच्छा हजुरहरूको। अनि अर्को कुरा तपाईँको भर्ना भएको 50% मान्छेले पढ्दैन हेर्नुहोस् होइन, 100 जना भर्ना हुनु भने 50 जनाले पैसा तिर्ने, म भर्ना भएको छु, पढ्न जान्छु पढ्छु भन्ने मात्रै हो। 50% अलिकति मजाले पढ्ने हो होइन। त्यो कारणले गर्दै गर्दा चाहिँ हजुरलाई चाहिँ पढ्नै पर्छ भन्ने चाहिँ लोकसेवामा चाहिँ बाध्यता छैन, तर हजुरलाई चाहिँ यहाँ भर्ना भएपछि कमसेकम पढ्नु पर्यो, हामीले त रिसोर्स पुऱ्याउनु पर्यो नि त, हामीले भनेको कुरा दिनु पर्यो भन्ने तरिकाले हामीले अब चाहिँ टपिक वाइज सब्जेक्टिभ एक्जाम पनि सुरु गर्दैछौँ र हिजो कि अस्तिदेखि हामी यो सुरु गरिसक्यौँ है त। त्यस पछाडि विकली एक्जाम। अब चाहिँ तपाईँको विकली एक्जाममा चाहिँ हामीले चाहिँ अब चाहिँ हामी गएको तपाईँको एक वर्ष भएर हामीले चाहिँ हप्तामा चाहिँ एउटा एक्जाम ल्यायौँ, अब चाहिँ हामीले हप्तामा चाहिँ दुईवटा एक्जाम लिन्छौँ, सब्जेक्टिभ अब्जेक्टिभ 2 टाइम्स एक्जाम लिन्छौँ, जसको एउटा हामीले एक्जाम चाहिँ सटरडे एक्जाम लिन्छौँ भने अर्को एक्जाम चाहिँ हामीले चाहिँ ट्युसडे लिन्छौँ। यो किन भन्दै गर्दा हाम्रो यहाँनिर तपाईँको पढ्दै गर्दा गएको वर्ष हामीले के पायौँ भन्दै गर्दा सर क्वेसन यहाँनिर गाह्रो आयो भन्ने कुरा पायौँ, सर बाहिर मेरो 90 आउँछ यहाँ आउँदै गर्दा 70 आउँछ भन्ने कुरा पायौँ क्या।
होइन? त्यो पाइसके पछाडि हामीलाई चाहिँ के फिल भयो, हामीले गाह्रो क्वेसन काट्यौँ कि स्टुडेन्टले पढ्न नसकेको कि अरू ठाउँ सजिलो क्वेसन सोधेको हो कि अरूले सजिलो सारेको हो कि भन्ने कुरा। जस्तै हाम्रो यहाँ क्वेसन काट्ने चाहिँ सबैको 78, 79, 80को लोकसेवामा नाम निकालेको सरले क्वेसन काट्ने हो सबै, होइन? त्यो गर्दै गर्दा हामीले चाहिँ अब चाहिँ हजुरलाई चाहिँ सब्जेक्ट अब्जेक्ट दुइटै एक्जाम चाहिँ हामीले चाहिँ दुई टाइम लिने विचार गऱ्यौँ। त्यो किन भन्दै गर्दा चाहिँ त्यो डिफिकल्टी लेभल अनुसार एरेन्ज गर्नु पऱ्यो। एउटा शनिबार हामीले तपाईँको 11 बजे र 1 बजे एक्जाम लिन्छौँ। यो चाहिँ अब्जेक्टिभ, यो चाहिँ सब्जेक्टिभ। यसको लेभल भनेको तपाईँको इजीदेखि मिडियमका क्वेसनहरू हुन्छन्। यो भनेको डिफिकल्टी लेभल भनेको एउटा सेट हुन्छ। यसरी सेटमा चाहिँ यहाँ चाहिँ तपाईँलाई सजिलो सजिलो, होइन, सजिलो सजिलो क्वेसन टाइपको राख्छौँ, जहाँनिर इजी एकदम सजिला अथवा ठिक्क ठिक्कका पास्ट क्वेसन आएका क्वेसनहरू यहाँनिर राख्छौँ भने ट्युसडे चाहिँ हामीले फेरि यही टाइममा हामी एक्जाम लिन्छौँ। 11 बजे एक्जाम लिन्छौँ, एउटा 11 बजे, अर्को 1 बजे एक्जाम लिन्छौँ। यसको डिफिकल्टी लेभल चाहिँ अलिकति मिडियमदेखि हार्ड हुनसक्छ। यहाँ चाहिँ तपाईँ कम्पेरिटिभली यो चाहिँ अलिकति गाह्रो क्वेसन खालकाहरू, तपाईँलाई एउटा बुकमा एउटा एन्सर, अर्को बुकमा अर्को एन्सर, कन्फ्युजन खालका क्वेसनहरू यो चाहिँ हुनसक्छ अब्जेक्टिभमा, है त। सब्जेक्टिभमा त एउटा बुकमा एउटा एन्सर, अर्को बुकमा अर्को एन्सर भन्ने कुरा एकदम रेयरै होला, तर सब्जेक्टिभमा त्यो कुरा आउँछ धेरै कुरामा। त्यही भएर यो स्याटरडे एक्जाम हुने चाहिँ अलिकति सजिलो एक्जाम भयो तपाईँलाई चाहिँ, भनेको एकदम पढिसके पछाडि लोकसेवामा आउने टाइपको चाहिँ यो क्वेसन आउन सक्छ कहिलेकाहीँ, तर रेयरली तपाईँको यस्तो क्वेसन पनि आइदिन सक्छ। त्यही भएर हामीले चाहिँ तपाईँलाई दुई तरिकाका क्वेसनहरू, बुकमा भएका गाह्रो क्वेसन पनि, सजिलो क्वेसन पनि, ठिक्कको क्वेसन पनि, होइन? यो तालको क्वेसन जस्तै गएको यो क्वेसन आयो, त्योभन्दा अघिल्लो पटक यस्तो खालको क्वेसन आयो, क्वेसनको मिडियम त हुन्छ नि त, भनेको ल है गाह्रो क्वेसन आयो भन्ने होला अथवा सजिलो क्वेसन आयो भन्ने होला। त्यो हामीले चाहिँ तपाईँको अब गाह्रो क्वेसन आयो भने ल है मैले यहाँ चाहिँ पढाएको थिएँ भन्ने कुरा भयो, सजिलो क्वेसन आयो ल यहाँ पनि हेरेको थिएँ, गाह्रो पनि आइरहेको थिएँ, सबै कुरा भयो। यो किन तपाईँको दुईतिर गरियो भन्दै गर्दा यो चाहिँ डिफिकल्टी लेभल तपाईँको स्टुडेन्टले आफूले आफूलाई एनालाइसिस गर्नका लागि। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ हामीले गर्नुको अर्थ चाहिँ आफ्नो टेस्ट तपाईँको कति कुन लेभलमा छु भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या। यो लेभल क्वेसन आउँदै गर्दा ल मेरो यो लेभलको ठिक्कको चाहिँ मेरो 80% तयारी यहाँनिर पुग्छ, 20% या 100% तयारी यो जानेपछि पुग्छ होला, होइन? कमसेकम यसमा 80 90 ल्याउनु भनेको बवाले भयो, यसमा तपाईँको एमा 80 यसमा 90 ल्याउनु पऱ्यो, 10-12 क्वेसन यसमा गाह्रो आउन सक्छन् अलिक कम्पेरिजनमा, होइन? अनि तपाईँ जो जो सरकारी जागिर हुनुहुन्छ, जसको अफिस टाइम छ, उहाँहरूले यसको एक्जाम दिनु पऱ्यो, होइन? होइन अब म प्योरै लोकसेवा पढ्दैछु भन्ने कुराले यो दुइटै एक्जाम दिनु पऱ्यो। यो तपाईँको स्याटरडे चाहिँ तपाईँको हामीले किन राखेको भन्ने गर्दा यो चाहिँ यो तपाईँको जो जो अफिस हुन्छ उहाँहरूको शनिबार बिदा हुने यो एक्जाम हो मेनली, यो तपाईँको सबैका लागि हो, है त, यो उहाँहरूको लागि टार्गेट हो। यो चाहिँ हाम्रो एक्जामको टाइप भयो, होइन? हप्ताको दुई टाइम्स मोडल एक्जाम हुन्छ, जस्तै आज पनि एक्जाम भयो, अब हाम्रो मङ्गलबार पनि एक्जाम हुन्छ। अब हामी बिदाको कुरामा जाउँ। हामीले चाहिँ बिदा चाहिँ अब शनिबार हामी बिदा दिँदैनौँ। किन दिँदैनौँ भन्दै गर्दा अफिस जाने मान्छेको शनिबार बिदा, आइतबार बिदा भने पछाडि शनिबार त बिदा हुन्छ भनेपछि त शनिबार त बिदाको दिन झन् धेरै पढ्नु पऱ्यो नि, शनिबार नै हजुरको बिदा हुने, हामीले क्लास बन्द गर्दैछ के मतलब भयो त? त्यही भएर अब हामीले हजुरलाई चाहिँ प्रत्येक शनिबार बिदा दिँदैनौँ। शनिबार पनि बिदा हुँदैन, आइतबार पनि बिदा हुँदैन। जुन आजदेखि हामीले सुरु गरिसक्यौँ, आज बिहान हाम्रो क्लास चलिरहेको थियो, हाम्रो भोलि पनि क्लास चल्छ। अब हजुरको बिदा चाहिँ हामी कहाँ राख्छौँ भन्दै गर्दा शनिबारको बिदा चाहिँ हामीले यहाँनिर ट्युसडेमा बिदा दिनुपर्ने कन्डिसनमा, यो पनि तपाईँको चाहिँ कम्पलसरी बिदा भन्ने होइन, किनभने एक दिन चाहिँ अलिकति बिहानमा क्लास नहुन सक्ने भनेको अब तपाईँको बिदा भयो भने सकेसम्म त बिदा हामी गर्दैनौँ, हेर्नु भयो भने हजुरको चाहिँ हामी चाहिँ यो ट्युसडे चाहिँ हामी बिदा दिन्छौँ। किन बिदा दिन्छौँ भन्दै गर्दा अब शनिबार र आइतबार तपाईँको दुई दिन बिदा भइसकेपछि त बिदा किन त झन् दिनभरि पढ्ने हो, यहाँ भएका एक्जामहरू दिने हो, सरले पढाएको कुरा पढ्ने हो नि त, होइन? तपाईँ धेरैजनालाई अब बिदा चाहियो भने हामी सेक्सन अनुसार शनिबार पनि बिदा सक्यौँ, तर हामी ओभरअलली बिदा दिने भनेको अब चाहिँ हामी ट्युसडे बिदा दिन्छौँ, होइन? किनभने ट्युसडे हजुरको अफिस पनि हुन्छ, अफिस जानुहोस्, आफ्नो काम गर्नुहोस्, होइन? यहाँ पनि क्लास हुँदैन, टेन्सन नगर्नु। एक्जाम हुन्छ, एक्जामको कुरा हजुरले अफिस यसको अनि यसको एक्जामको टाइम चाहिँ यहाँनिर हामीले यसको एक्जामको टाइम चाहिँ अलिकति धेरै हुन्छ, है त। यो फिजिकल एक्जामको टाइम हो, यो चाहिँ अनलाइनको एक्जाम चाहिँ यसका लागि चाहिँ 24 घन्टा हुन्छ, है त। अफिस our हुनाले चाहिँ यसमा 11 बजीदेखि अर्को दिनको 11 बजीसम्म दिन मिल्छ, है त। यसको एक्जाम चाहिँ यसको टाइम लिमिट, यसको एक्जाम चाहिँ तपाईँको 2 घन्टाभित्र दिनुपर्छ। शनिबारको एक्जाम चाहिँ यो पनि 3 घन्टाभित्र दिनुपर्छ। यो एक्जाम चाहिँ हजुरले 24 घन्टाभित्र दिन मिल्छ, है त। यसको चाहिँ 24 घन्टाभित्र दिन मिल्छ, यसको पनि 24 घन्टाभित्र एक्जाम दिन मिल्छ। किनभने यस दिन तपाईँको अफिस अब अफिस चलिराख्ने हुनाले चाहिँ हजुरलाई त्यो दिउँसोमा यहाँनिर आएर पढ्नुहोस् भन्न मिल्दैन। त्यो कुरा चाहिँ हामी पनि फ्लेक्सिबल भएर त्यसमा चाहिँ हजुरलाई चाहिँ 24 घन्टाभित्र जति जति बेला एक्जाम दिए पनि हुन्छ। यो चाहिँ हाम्रो एक्जामको सिस्टम भयो।
अब एक्जामको सिस्टममा टपिक एक्जाम भयो, विकली एक्जाम भयो, यसमा 2 टाइम्सको एक्जाम भयो, अनि यसबाहेक हाम्रो डिस्कसन क्लास, यो एक्जामको चाहिँ हामीले चाहिँ डिस्कसन क्लास गराउँछौँ। भनेको सब्जेक्टमा कसरी सब्जेक्टको सब्जेक्टिभ एन्सर लेख्न सिक्ने, अब्जेक्टिभमा कसरी अब्जेक्टिभ के बिग्रियो होइन, यसको एन्सर के लेख्नु पर्ने थियो भन्ने कुरा चाहिँ हामी क्लासमै डिस्कस गर्छौँ। जस्तै अघि हाम्रो क्लास स्टार्ट हुनुभन्दा अगाडि आज भएको सब्जेक्टिभ एक्जामको डिस्कसन क्लास थियो। अघि म स्टार्ट गर्नुभन्दा पहिला जो जो सुरुमा आउनुभएको थियो, यहाँ स्क्रिनमा एउटा एक्जाम पेपर देखिरहेको थियो, त्यो चेक गरेको पेपर देखिरहेको थियो। त्यो भनेको प्रत्येक हप्ता चाहिँ तपाईँको डिस्कसन क्लास हुन्छ। यो चाहिँ हाम्रो एक्जाम सिस्टम भयो। हाम्रो यो चाहिँ तपाईँको क्लासको टाइमिङ कुरा भयो। यो चाहिँ ओभरअल सिलेबसमा तपाईँले कति नम्बर ल्याए नाम निकाल्ने, कति नम्बर ल्याउँदा के होला भन्ने कुरा भयो। त्यसै गरेर हाम्रो चाहिँ अब हामी चाहिँ एक्जाम दिने सिस्टम भइहाल्यो होइन। त्यसै गरेर भिडियोजको कुराहरू अथवा कोर्स ड्युरेसनको कुरामा चाहिँ अब म चाहिँ हजुरलाई चाहिँ हाम्रो वेबसाइटमा तपाईँको जो जो पुरानो हुनुहुन्छ, हाम्रो वेबसाइट चाहिँ तपाईँको अपडेट हुँदैछ। हामी पछि सबै कुरा अपडेट गर्छौँ भनेको छु मैले होइन, आज बिहान नोटिस राखेको थियो। अब हामी चाहिँ तपाईँको नयाँ सिस्टममा जाँदैछौँ, हाम्रो मोबाइल एप पनि आउँदैछ, सबै कुरा नयाँ आउँदै हुनाले हजुरलाई चाहिँ नयाँ सिस्टममा हजुरलाई एप्लाई गर्ने कुरा मात्रै म सिकाएर ल हजुरलाई चाहिँ म यो क्लासको लिङ्क पठाइदिन्छु होइन। यहाँनिर गएर हाम्रो मोबाइल एप आउँदैछ, मोबाइल एप आइसकेपछि हजुरलाई हामी यहाँ मोबाइल एपको डाउनलोड गर्ने क्युआर राखिदिन्छौँ, अथवा प्ले स्टोरमा गएर अथवा एप स्टोरमा गएर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। फास्ट्र्याक इन्जिनियरिङ इन्स्टिट्युट भनेर मोबाइल एप लगभग 3-4 दिनभित्र म्याक्सिमम् तपाईँको यो हप्ताभित्र हामी दुइटै कुरा हामी प्रिएक्टिभ गर्छौँ होइन। त्यसै गरेर अहिलेका लागि हामी वेब एप मात्रै जाउँ, मोबाइल एप हामी पछाडि देखाउँला। अब तपाईँले चाहिँ हेर्नुहोस् त, हजुरसँग साइन अप एकाउन्ट छैन, यहाँ साइन अप गर्ने, साइन अप गरेपछि हजुरको फोन नम्बर राख्ने, नाम राख्ने, मेल एड्रेस राख्ने, कलेज नेम राख्ने, प्रुफ डकुमेन्टको गभर्नमेन्ट आइडी कार्ड अथवा स्टुडेन्ट आइडी कार्ड भनेको चाहिँ हजुरको पास जुन पहिला कलेज पढ्नु भएको थियो त्यो आइडी कार्ड चाहियो। किन चाहियो भन्दै गर्दा यहाँनिर फेक हामीले चाहिँ अब यहाँ चाहिँ शनिबारको एक्जाम चाहिँ हामी सबैलाई फ्री गर्दैछौँ, जो यहाँ नपढ्नेलाई पनि फ्री गर्दैछौँ त्यो चाहिँ होइन। त्यो फ्री गर्ने हुनाले फ्री रिसोर्स दिनका लागि कमसेकम हाम्रो एउटा फ्री रिसोर्स दिएको को छ त भन्ने कुरा थाहा त पाउनु पऱ्यो नि त। त्यसका लागि चाहिँ यो चाहिँ हामीले यो चाहिँ तपाईँको स्टुडेन्ट कार्ड चाहिँ तपाईँको यो फेक नहोस् भनेर मागेको हो, यहाँनिर हालेर सिलेक्ट मिनरल गर्नु पऱ्यो। गेट ओटिपी गर्नु होला होइन। गेट ओटिपी गरेपछि तपाईँको यहाँ ओटिपी तपाईँको कहिलेकाहीँ आउन टाइम लाग्न सक्छ, त्यो तपाईँले 2 दिनबाट गेट ओटिपी गरेपछि ओटिपी आउँछ है त। त्यसै गरेर यो गरिसकेपछि हजुरको तपाईँको लगइन गर्ने हुन्छ। ओटिपी आइसके पछाडि हजुरको कस्तो आउँछ भन्ने गर्दा मैले भर्खर यहाँ आइडी भएको खोलेँ। निशल सर यहाँ आउनु त, भर्खर मैले यहाँ सरको आइडी खोल्छु होइन। यहाँनिर आइडी तपाईँको अब सिधै कस्तो प्याटर्न खुल्छ भन्दै गर्दा हजुरले त्यति भरिदिइसके पछाडि नम्बर भन्नु त
98653
653 68,
68500 500
यसरी हजुरले तपाईँको नम्बर हाने पछाडि ओटिपी आइसके सबै लगइन हुन्छ। ओटिपी आयो हेर्नुहोस् त
4093
कति
4093 93
4093, यसरी ओटिपी हान्नु पर्यो। अब भेरिफाई गरिसके पछाडि हजुरको चाहिँ यस्तो खुल्छ हेर्नुहोस् होइन, यस्तो खुल्छ। जहाँनिर ड्यासबोर्ड हुन्छ, माई कोर्समा हजुरले कोर्स इनरोल गरिसके पछाडि हुन्छ। अहिले इनरोल भएको कोर्स अहिले म देखाउँछु, अल कोर्स हुन्छ होइन। यहाँनिर तपाईँको एक्जामहरू हुन्छ। यो चाहिँ ओभरअली तपाईँको कस्तो छ प्याटर्न भन्ने कुरा त म यहाँ देखाउन खोज्दैछु है त। हजुरले के गर्नु पर्यो, यहाँ ड्यासबोर्डमा हजुरका लागि तपाईँको च्याट बक्स छुट्टै छ, यहाँनिर च्याट गर्न मिल्छ। हजुरको ओभरअली पर्फर्मेन्स कस्तो छ यहाँनिर हेर्न मिल्छ। एक्जाम मैले कतिवटा दिएँ भन्ने कुरा यहाँनिर मिल्छ। हजुरको एक्टिभ कोर्स अब यहाँनिर अपकमिङ एक्जाम यहाँनिर देखिन्छ, एक्टिभ एक्जाम कतिवटा छ यहाँ देखिन्छ है त। यसरी हेर्नु। अझ हजुरले के गर्नु पर्यो भन्ने गर्दा अल कोर्समा जानु पर्यो। अल कोर्समा गइसके पछाडि हजुरहरू अब यहाँनिर सिभिल इन्जिनियर लोकसेवा राजपत्राङ्कित तृतीय श्रेणी भनेको छ होइन, यहाँ भ्यू डिटेल गर्नु पर्यो। यो गरिसके पछाडि चाहिँ हजुरलाई यहाँनिर हाम्रो कोर्सको डिटेल देखिन्छ होइन, हामी के पढाउँछौँ कसरी गराउँछौँ भन्ने कुरा देखिन्छ, कोर्स ड्युरेसन यहाँ देखिहाल्यो। अनि मेन चाहिँ हजुरले यो कुरा चाहिँ हाम्रो चाहिँ एकदम स्ट्रिक्टली लागु हुने भनेको चाहिँ यो कुरा हो। हेर्नुहोस् त, access for 12 month from admission date, extension of the course duration may be granted without additional charge based on student satisfactory academic performance भनेको छ। त्यो भनेको हजुरले राम्रो पढ्नुभयो भने हजुरको चाहिँ कोर्स चाहिँ फ्री अफ कस्टमा हामी अर्को वर्ष नि एक्सेस दिन्छौँ भनेको। तेस्रो हेर्नुहोस् त, physical course may be switch to online mode within 1 week thereafter no refund will be provided भनेको छ। अनि अनलाइन कोर्स पनि तपाईँको हजुर अनलाइन पढेर 1-2 हप्तामा अनलाइनमा अलिकति पढ्न गाह्रो भने हजुर फिजिकल आउन मिल्छ भनेको छ है त। यो भयो। अब अर्को तपाईँको हामी सिलेबसमा जाउँ।
अब यहाँनिर सिलेबसमा हेर्नु भने हाम्रो सिलेबस चाहिँ अब यहाँनिर मैले कसरी इक्जाम दिने भन्ने कुरा म यहाँ तपाईँलाई देखाउन खोज्दैछु है त। हेर्नुहोस् त, अनि मैले जुन टपिक वाइज टेस्ट भनेको थिएँ नि, टपिक वाइज टेस्ट भनेको हेर्नुहोस् त, जस्तै जीके हेर्नु, first paper general awareness and main general ability test भन्ने छ होइन। अनि यहाँ सेकेन्ड पेपरमा चाहिँ हजुरले फर्स्ट पेपरको सेकेन्डमा जनरल टेक्निकल सब्जेक्ट यहाँनिर राखिदिएको छ, जसमा स्ट्रक्चरको यतिवटा च्याप्टर, सर्वेको यतिवटा च्याप्टर सबै राखिदिएको छ होइन। यो कसरी आउँछ भन्ने कुरा मैले यहाँ देखाउन खोज्दैछु। अनि तपाईँको सब्जेक्टिभका लागि section A, section B, section C र सेक्सन डी छ। यसरी सेक्सन एमा तपाईँको स्ट्रक्चर र जियोटेक छ, सेक्सन बीमा तपाईँको चाहिँ चारवटा chapter hydrology, hydraulics, irrigation, hydro power, section सीमा हाइवे र एयरपोर्ट, सेक्सन डीमा चाहिँ हाम्रो चाहिँ वाटर सप्लाई, सेनिटरी र इन्भाइरोमेन्ट। यसरी हाम्रो सिलेबसमा राखिदिएको छौँ। अब हजुरहरूको कसरी आउँछ भन्ने गर्दा तपाईँको हेर्नुहोस् त, हजुरहरू जसले एक्जाम दिनुहुन्छ एक्जामको लागि हामी फेरि भिडियो बनाएर राखिदिन्छौँ। यो चाहिँ हामी ओभरअल ओरिएन्टेसन गर्दैछौँ। त्यो कारणले गर्दा हजुरको चाहिँ हेर्नुहोस् त, यहाँनिर तपाईँले जस्तै जीके पढ्न मन लाग्यो, जीके हेर्दैन यहाँनिर जस्तै सिलेबस 1.1मा physical, socio culture and economic geography and demography of Nepal छ, यहाँ यसरी टेस्ट आइरहेको छ। यसबाट तपाईँको दुईवटा टेस्ट आइरहेको छ। त्यसै गरी हेर्नु 1.2बाट मेजर नेचुरल रिसोर्सबाट दुईवटा टेस्ट आइरहेको छ, geographic diversity, climate condition and लाइभलीहुडबाट एउटा टेस्ट आइरहेको छ, हिस्ट्रीबाट एउटा टेस्ट आइरहेको छ, अरू हामीले राख्दैछौँ होइन। यो चाहिँ हाम्रो नयाँ वेबसाइट हामी अपग्रेड गर्दैछौँ, राख्छौँ। जस्तै अब मैले के गर्नुपर्छ भन्ने गर्दा हजुरले चाहिँ यो टेस्ट चाहिँ हजुरले पढाइसके पछाडि हजुरले जति बेला पनि दिन मिल्छ, 12 महिनाभित्र एउटा एक्जाम 3 पटकसम्म दिन मिल्छ। जस्तै यो एक्जाम मैले जोग्राफी दिन लाएँ भने स्टार्ट टेस्ट गर्नु पर्यो। अहिले इन्रोल कोर्स भएको हुनाले हेर्नुहोस् त, यो मैले इन्रोल कोर्सको देखाइरहेको छु, हजुरले त्यहाँ एप्लाई गर्नुपर्छ। यहाँनिर हेर्नु त के गरिदिएको छ हेर्नुहोस् है, यहाँ ड्युरेसन 1 घन्टाभित्र दिनु पर्यो। म्याक्सिमम एटम भनेको यो जुन जोग्राफी अफ नेपाल भन्ने जुन टेस्ट हामीले राखिदिएको छ त्यो टेस्ट चाहिँ हजुरले 3 पटकभन्दा बढी दिन मिल्दैन। इनरोल भइसकेपछि हजुर एकचोटि टेस्ट दिँदै गर्दा हजुरको एनालाइसिस थाहा नहुन सक्छ। एकचोटि टेस्ट दिने म्याक्सिमम एटम 3 भनेको छ। हेर्नु त कुल डाउन पिरियड भनेको चाहिँ आज मैले यो एक्जाम दिएँ, एक्जाम आउँदै गर्दा मेरो 100मा तपाईँको 70 मिल्यो, अब मैले फेरि म भर्खरै एक्जाम दिन्छु भन्न मिल्दैन। के गर्नुपर्छ त्यसका लागि एउटा एक्जाम दिएको तपाईँको 5 दिनभित्र भनेको 5 दिनभित्र भनेको 24 इन्टु 5 भनेको 120, 120 घन्टा पछाडि बल्ल यो एक्जाम फेरि दिन मिल्छ। फेरि एक्जाम दिए गर्दा हजुरले बल्ल तपाईँको कति रहेछ एनालाइसिस गर्न थाहा पाउनु पर्यो होइन। कमसेकम 5 दिन चाहिँ हजुरले चाहिँ हामी ग्याप राखिदिएको छौँ। एउटा टेस्ट दिइसके पछाडि 5 दिन पछाडि हजुरले बल्ल यो टेस्ट दिन मिल्छ। यो भनेको डेली हुने टेस्ट हो है, जुन चाहिँ स्टोरेज भएको जुन तपाईँलाई चाहिँ हामीले जुन च्याप्टर टेस्ट क्लासहरू पढाउँछौँ नि, मैले त्यहाँनिर तपाईँको च्याप्टर टेस्ट भनेको थिएँ नि, त्यस्तोवाला टेस्ट हो है त। यो चाहिँ हजुरले चाहिँ यसरी दिन मिल्यो। टाइम दिएको छ, म्याक्सिमम एटेम, नेगेटिभ मार्किङ सबै कुरो छ, कुल डाउन पिरियड भएको छ। यहाँनिर कुल डाउन पिरियड चाहिँ तपाईँको जस्तै तपाईँको जुन शनिबारको एक्जाम हुन्छ अथवा मङ्गलबारको एक्जाम हुन्छ, त्यो एक्जामको लागि कुल डाउन पिरियड अलिकति फरक छ। यहाँ हेर्नुहोस् त, यहाँ गर्ने स्टार्ट एक्जाम गर्ने, स्टार्ट एक्जाम गरिसकेपछि हजुरको यो हेर्नुहोस् सबै कुरा यहाँ छ, यी यहाँ जाने स्टार्ट एक्जाम गर्ने। ल हेर्नु, स्टार्ट एक्जाम गर्दै गर्दा यसरी आउँछ हजुरको चाहिँ एक्जामको फर्मेट चाहिँ यसरी आउँछ। टोटल यो तपाईँको यसमा चाहिँ 100वटा क्वेसन रहेछ यो, हेर्नुहोस् होइन। के बेला छ हामीले जुन 1.3 को टेस्ट खोले जस्तो लाग्छ मलाई चाहिँ। हेर्नु, what percentage of total area of Nepal is occupied by the Lumbini Pradesh भनेको छ। त्यसै गरी हजुरले क्वेसन गर्दै गर्दै जानु त Himalayan region can be divide into भनेको छ होइन। यो सबै जीकेको क्वेसन भनेको जुन जो डाइभर्सिटीवाला क्वेसन थियो नि त्यो च्याप्टरको यति क्वेसन हो, यो त एउटा सेट हो। तपाईँलाई जीकेमा चाहिँ हामीले कमसेकम 3 देखि 4 हजार क्वेसन हामी हजुरलाई चाहिँ यसरी एक्जामको फर्ममा लिन्छौँ। त्यही भएर मेन भनेको चाहिँ एक्जाम चाहिँ दिनु पर्यो। अनि अर्को कुरा हजुरलाई यहाँनिर इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हजुरले यो एक्जाम जति बेला त्यति बेला म ट्याक्क ट्याक्क टिक लाएर म टिक लाएँ, फेरि यो टिक लाएँ, यति टिक लाएँ अथवा यत्तिकै मैले तपाईँले यहाँ लास्ट पेजमा गएर हजुरले यो एक्जाम सबमिट गर्न मिल्दैन। यहाँनिर सबमिट बटन आउँदैन। किन आउँदैन भन्दै गर्दा यहाँनिर हामीले अलिकति सिस्टममा चाहिँ हजुरको पर्फर्मेन्स हो त, हामीले त हजुरलाई चाहिँ हतारमा दिने एक्जाम त होइन नि त, यो एक्जाम त बसिरहेको छ, एक वर्ष पनि बस्छ, तपाईँ जति बेला एक्जाम दिए पनि हुन्छ होइन। पहिला पो हाम्रो सिस्टममा तपाईँको अलिकति लिमिटेसन थियो, तर एक्जाम टाइमले दिनु पर्थ्यो। अब यहाँनिर हामीले हेर्नुहोस् त, यो एक्जाममा हजुरले चाहिँ हेर्नु त, त्यो यहाँ हेर्नु, त्यो 60 मिनटको एक्जाममा हजुरले चाहिँ can submit in 28 minute 40 second, 30 minute हजुरले मिनिमम यो टाइम एक्जाम दिँदै गर्दा 30 मिनट यसमा स्पेन्ड गर्नै पर्छ। मिनिमम 50% हामीले एलोकेट गरेको टाइमको 50% टाइम यहाँ जानै पर्यो। अनि 100वटा क्वेसन त हजुरले मिनिमम 80वटा क्वेसन, मैले त्यहाँ 3टा टिक लगाइसकेको छु, मिनिमम 80वटा क्वेसन टिक लाउनु पर्छ। किन गरेको भन्ने गर्दा यो त हजुरका लागि एनालाइसिस गर्ने सिस्टम हो नि त। पढ्न त हामीले बुक पनि पढ्छौँ नि, क्वेसन त बुकमा पनि भेटिन्छ। यो त हजुरले यहाँ आइसके पछाडि मेरो कस्तो छ त पर्फर्मेन्स भनेर एनालाइसिस गर्ने ठाउँ हो होइन। यहाँनिर आइसकेपछि हजुरले एउटा रुटिन बनाउने ठाउँ हो। हजुरले यो हेरिसके पछाडि यो मेरो म यो कुरामा कमजोर भएँ, मैले यो कुरामा सुधार्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउने ठाउँ हो नि त यो त।
हजुरलाई पढ्ने तपाईँको मेटेरियल त बुक जति पनि पाइन्छ मार्केटमा, होइन त? तपाईँले के पढाइरह भन्ने कुरा थाहा हुनको लागि तपाईँको साथीलाई मेरो साथी के पढाइरह भनेर सोध भने चाहिँ पाइहाल्छ नि। तर तपाईँले आफूले आफूलाई एनालाइसिस गर्ने ठाउँ चाहिँ हामीले यसरी अहिले राखिदिएका छौँ। यहाँ हेर्नु भने जिकेका लागि तपाईँको लगभग 50वटा जति एक्जाम आउँछ, आइक्यूको 50वटा एक्जाम आउँछ, टेक्निकलको 100वटा एक्जाम आउँछ, यहाँ 200 भन्दा बढी क्वेसनको एक्जाम आउँछ। 200वटा भन्दा बढी क्वेसन आउँछ क्या तपाईँको एक्जामहरू त यत्तिकै स्टोरेज बस्छ अब्जेक्टिभमै। यसरी अब हेर्नुहोस्, तपाईँले एउटा एक्जाम फेरि 3 पटकसम्म दिन पाइन्छ। अब हेर्नु हजुरले कति प्र्याक्टिस गर्ने त, प्र्याक्टिस गराएछ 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 गराएछ, अनि यो क्वेसन र फेरि अर्को तपाईँको क्वेसन जुन हामीले शनिबार लिने र अथवा मङ्गलबार लिने क्वेसन चाहिँ फरक कुरा हो। फेरि त्यहाँ त फेरि डिफिकल्टी लेभलको क्वेसन आउँछ, त्यो भइहाल्यो। यो चाहिँ हाम्रो एक्जामको सिस्टम भयो, एउटा एक्जाम कतिपटक दिन मिल्ने भन्ने कुरा, अनि तपाईँको टाइमको कुरा भइहाल्यो। अनि तपाईँलाई कुनै क्वेसन गाह्रो लाग्यो, कुनै क्वेसन कन्फ्युजन लाग्यो, बुकमा हेर्दै गर्दा एउटा एन्सर, यहाँ हेर्दै गर्दा एउटा एन्सर भयो भने हजुरले यो क्वेसन चाहिँ सेभ गरेर यहाँ राख्न पनि मिल्छ। यहाँ सेभ गरिसके पछाडि हजुरको उता यो फुल स्क्रिन छ, अब हजुरले सकिन्छ चिट नगर्नु होला भन्ने हो होइन। यसो हेर्दै गर्दा फुल स्क्रिन आयो, तपाईँले कतै पनि खोल्न पाउनु भएन, अब चिट गर्छु भने त जसरी पनि चिट गर्न मिल्छ होइन। सकेसम्म चिट नगर्नु होला, हजुरको आफ्नो आफ्नो एनालाइसिस गर्नु होला भन्ने कुरा हो होइन। यसरी चाहिँ हाम्रो चाहिँ एक्जाम सिस्टम छ है त। सकेसम्म चिट नगर्नु होला भन्ने हो। अब चिटै गर्नु छ भने त हामीलाई तपाईँ केही पनि भन्नु छैन। यहाँ लिभ गरे पछाडि अब यसको एउटा एक्जाम चाहिँ घट्छ है त। यहाँनिर जुन अघि 3टा थियो नि, अब त्यो एउटा चाहिँ छोडिदिएँ, एउटा मैले ब्याक गरिसकेँ, मेरो एउटा टाइम सकियो, 3 पटकमा मैले एउटा एटेम्प गरेँ, अब मैले ब्याक गरेँ, त्यो सकिसक्यो। त्यही भएर एक्जाम सुरु गरिसकेपछि टाइम म्यानेज गर्नुहोस्, एक वर्षभित्र एक्जाम दिने हो होइन। तपाईँले टाइम मिलाउनु न, यहाँ पढाएको अनुसार कन्टेन्ट मिलाउनुहोस्, त्यसरी चाहिँ हामी जानु पऱ्यो है त। यसरी चाहिँ हाम्रो एक्जामहरू आउँछ। अब भिडियोको कुरा गर्नुभयो भने जस्तै हेर्नुहोस् त, यहाँनिर भिडियोको कुरामा जस्तै यहाँनिर हेर्नु है त, मैले यहाँनिर एउटा भिडियो यहाँ तपाईँलाई देखाउनको लागि राखिदिएको छु। भिडियोको कुरा यहाँ यसरी आउँछ है। भिडियोजका लागि जस्तै नम्बर सिरिजमा number series day 1, number series day 2, यसरी तपाईँको भिडियो आउँछ। जस्तै भिडियो हेर्नका लागि जस्तै एक्जाम तपाईँको यहाँनिर यसको एक्जाम भनेर यहाँनिर आउँछ, अनि भिडियोज भनेर यहाँनिर आउँछ, नोट भनेर तपाईँको यहीँनिर आउँछ। तपाईँलाई नोट चाहिँ यहाँनिर नहेर्नुहोस् भन्छौँ, नोट हामीले पढाएको कुरा हेर्नुहोस्। जस्तै हेर्नुपर्ने यहाँ जाने, जो अब सबैले फ्री भिडियो हेर्न मिल्छ। यहाँ गइसके पछाडि ठ्याक्क तपाईँले चाहिँ हेर्नु, अब भिडियो तपाईँको प्ले गरेर मजाले हजुर हेर्न मिल्यो। म आफैले पढाएको भिडियो भइहाल्यो यहाँनिर है। यसरी जाने, यहाँ जाने होइन। हेर्नु तपाईँले मैले यो अस्ति मैले भन्दै गर्दा यहाँ मैले रुटिनको बारेमा डिस्कसन गर्दै थिएँ। यो फ्री भिडियो युट्युबमा राखेको भिडियो यिनीहरूले सबैले हेर्न मिल्छ। हाम्रो यो सेड्युलको कुरा हो, जस्तै सेड्युल के हुन्छ भन्ने गर्दा हजुरलाई चाहिँ सेड्युल चाहिँ यसरी हुन्छ। अस्ति मैले क्लासमा भनेको जस्तै हाम्रो रिसेन्टली स्ट्रक्चरको अब्जेक्टिभ पढाएको फेब्रुअरी 20 सकिएको थियो। अब यसको 3 महिनामा हामी स्ट्रक्चर फेरि सुरु गर्छौँ। फेरि हेर्नुहोस् यहाँ इन्जिनियरिङ सर्वे पढाएको डिसेम्बर 25 थियो, अब हाम्रो जेठको पहिलो हप्तादेखि हामी फेरि सर्वे पढाउँदैछौँ, जेठको दोस्रो हप्तादेखि जियोटेक पढाउँदैछौँ। यो अनुसार हाम्रो पास्ट क्वेसनमा कस्तो कस्तो क्वेसन भएको थियो, कुन कुन बेलामा कुन टपिक भएको थियो, त्यो अनुसार हामीले चाहिँ रुटिन म्यानेज गर्छौँ है त। त्यो भनेको चाहिँ हामी रुटिनको कुरा भयो। अनि हेर्नुहोस् अब सिरिजको तपाईँको यहाँ मैले सिरिज पढाउँदै गर्दा तपाईँको हेर्नुहोस् त, अब हामीले चाहिँ यहाँ क्वेसन गराउँदा के गर्छौँ भन्दै गर्दा जनरली स्लाइड प्रिफर गर्दैनौँ, तर हजुरलाई धेरै कुरामा अलिकति डेप्थमा पढाउनु छ भने हामीले यसरी तपाईँको चाहिँ सिरिज, जस्तै मैले यो सिरिज पढाउँदै गर्दा पार्ट 1 पार्ट 2 भनेर मैले सिरिजमा यहाँनिर 100वटा क्वेसन गराएको जस्तो लाग्छ होइन। हामी यसरी तपाईँको चाहिँ सबै कुरा एनालाइसिस गरेर पढाउँछौँ हेर्नु होइन। यो भनेको तपाईँको एउटा पढाएको फ्री भिडियो भयो, मैले मेरै भिडियो राखिदिएको थिएँ, यसमा हजुरले फरवर्ड ब्याकवर्ड सबै गर्न मिल्छ होइन। यो कुरा चाहिँ भिडियोजको कुरा भयो, भिडियो पनि यहाँनिर हेर्नु पऱ्यो। प्रत्येक टपिकको भिडियो यसरी ठ्याक्कै यो टपिकको कन्टेन्टभित्र आउँछ है त। यो चाहिँ मैले फ्री भिडियो भयो, सबैले हेर्न मिल्छ। यो चाहिँ एक्जाम सिस्टमको भिडियोजको कुरा भयो। अनि जुन मैले अघि तपाईँले जस्तै यहाँनिर अब हेर्नु पऱ्यो हजुरले के के छ, हामीले के के पढाउँछौँ, यहाँ कस्तो खालको छ, कतिवटा टपिक छ, कतिवटा एक्जाम छ। अब हामी यहाँ सबै एक्जाम अपडेट गर्दछ। हामी यहाँनिर तपाईँको 100वटा एक्जाम भोलि पर्सिमा अपडेट हुन्छ होइन। 100वटा एक्जाम दिन हजुरलाई कति टाइम लाग्छ, त्यही भएर यो भनेको हजुरले चाहिँ एउटा तपाईँको कसरी पढ्ने भन्ने कुरा हजुरले ज्ञान लिने ठाउँ हो होइन, एउटा रुटिन फलो गर्ने ठाउँ हो, के के पढाउँदो रहेछ, कस्तो कस्तो क्वेसन आउँदो रहेछ भन्ने कुरा बुझ्ने ठाउँ हो क्या यो। अब हजुरलाई चाहिँ हामीले त्यो स्कलरसिप दिने कसैलाई पैसाको लागि गाह्रो छ भने चाहिँ हजुरले स्पेसली हामीसँग कुरा गर्नु पऱ्यो। हजुरको हामी तपाईँको साथीहरूसँग सबै जस्तो तपाईँले नचिनेका साथीसँग हामी बुझ्छौँ, तपाईँको कलेजको साथीहरूसँग तपाईँलाई केही कुरा गाह्रो छ भने तपाईँको यो सबै कुरा पैसातिर मात्रै आउँछ भन्ने चाहिँ होइन। त्यो भन्दैमा फेरि सबैलाई फ्रीमा पढाउने भन्ने चाहिँ होइन। हेर्नु यहाँनिर तपाईँ धेरै कुरा खर्च हुन्छ होइन। त्यो कारणले गर्दा हजुर कोही कोहीलाई तपाईँको स्कलरसिप चाहिने जस्तो छ भने हजुरले चाहिँ हाम्रो अफिसमा कुरा गर्नु पऱ्यो। त्यसका लागि चाहिँ हामी स्पेसल केही स्कलरसिप हामी तपाईँको गएको वर्ष हामी 50जनालाई तपाईँको स्कलरसिप दिएको थियौँ होइन। भनेको ओभरअल एक वर्षमा हामी एक महिनामा तिन चारजनालाई हामी स्कलरसिप दिइरहेको छौँ। त्यसमा चाहिँ हजुर बुझेर हामी त्यो बुझ्नका लागि 10-12 दिन लाग्न सक्छ, हजुरको साथीहरूलाई फोन गर्नुपर्ने हुनसक्छ, सबै बुझेर मात्रै के छ उहाँहरूले पहिला पढ्दै गर्दा कतिको गाह्रो थियो, कसरी पढ्नु भएको, सबै बुझेर तपाईँको ट्यालेन्टलाई पनि स्कलरसिप छ, पैसा तिर्न गाह्रो हुनलाई पनि हामी स्कलरसिप दिन्छौँ होइन।
होइन? तपाईँ पढ्न चाहने मान्छेलाई पढ्नु पऱ्यो फेरि। त्यो फेरि स्कलरसिप भनेको सबैलाई दिने स्कलरसिप होइन फेरि, है त। यो चाहिँ हाम्रो चाहिँ सिस्टमको कुरा भयो, ओभरअल सिलेबसको कुरा भयो, इक्जामको कुरा भयो, नोटको कुरा भयो। अनि नोटको कुरामा चाहिँ हामी चाहिँ नोट हजुरलाई हामीले दिएको हेर्नुहोस् भनेर प्रिफर गर्दैनौँ। किन प्रिफर गर्दैनौँ भन्दै गर्दा हजुरले त हामीले यहाँनिर यत्रो कुरा गरिरहेको छ, होइन? नोट त हजुरलाई क्लासमा 300वटा क्लास पढाउँछ, 600 घन्टा भनेको यहाँ हो। हेर्नु त, यो बाहेक तपाईँलाई चाहिँ अझ कमान्डो क्लास गराउँछ। कमान्डो क्लास भनेको रिभिजन क्लास हो, जुन हामी मङ्सिरमा गराउँछौँ अबको महिनाको, के अरे अबको वर्षको मङ्सिरमा गराउँछौँ। मङ्सिरभरि हजुरलाई चाहिँ रिभिजन क्लास, यो पढेको भनेको सबैको रिभिजन हुन्छ, है त। यसरी तपाईँको हाम्रो चाहिँ तपाईँको एक्जाम सिस्टमको बारेमा यो भयो। अनि तपाईँको दिएको एक्जामहरू तपाईँले एक्जाम दिएपछि यो एक्जाममा गएर बस्छ, हेर्नु यहाँनिर एक्टिभ टुडे भनेर एक्जाम पनि बसेको छ, होइन? अनि तपाईँको जस्तै कुनै कुरा छुट्यो भने चाहिँ तपाईँको यहाँनिर मिस्ड एक्जाममा पनि गएर बस्छ। जस्तै शनिबारको एक्जाम तपाईँको छुट्न सक्छ, अरू एक्जाम त छुट्दैन, त्यहाँ गएर बस्छ। कम्प्लिट हजुरले दिएका एक्जामहरू यहाँनिर बस्छ। क्यालेन्डर वाइज कहिले कुन एक्जाम भएको छ भने यहाँनिर हेर्नु पऱ्यो, अब आउने एक्जामहरू यहाँनिर हेर्नु पऱ्यो। अनि यो चाहिँ तपाईँको नयाँ सिस्टम प्र्याक्टिस एक्जाम भनेको चाहिँ हजुरले टपिक वाइज र यहाँनिर एडमिसन भइसके पछाडि हजुरले जेनेरेट एक्जाम गरेर हजुरले कुन टपिकको आफैले क्वेसन प्र्याक्टिस गर्न मिल्छ, पढिसके पछाडि चाहिँ मैले यो टपिकको क्वेसन गर्छु भनेपछि यो प्र्याक्टिस गर्न मिल्छ। अनि तपाईँको सेभ कन्टेन्ट भन्दा हजुरले चाहिँ यहाँनिर जस्तै अघि मैले यो क्वेसन सेभ गराएको थिएँ नि उता तपाईँले देखाउँदै गर्दै गर्दा यसरी सेभ गरेर तपाईँलाई डिफिकल्टी लेभल मार्क्स भनेर यसरी आएको रहेछ, सेभ कहिले दिएको भनेर यसरी तपाईँलाई कुनै क्वेसन गाह्रो छ भने यो पनि गर्न मिल्यो। अनि तपाईँले चाहिँ हामीसँग कुरा गर्न मन लाग्छ भने यहाँनिर ड्यासबोर्डमा जाने, तपाईँले हामीले वाट्सएप म्यासेज गरिराख्नु पर्दैन, यहाँनिर जाने, हजुरले यहाँनिर म्यासेज के लेख्न मन छ त, होइन? कुनै कुराको चित्त बुझेन भन्ने कुरा अझ यहाँ म तल देखाउँछु। जस्तै हजुर नर्मली भिडियोको होला, इक्जामको कुराहरू होला, केही कुरा समस्या यहाँ लेख्नु होला अथवा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हजुरलाई तपाईँको कुनै कुरामा कम्प्लेन छ भने चाहिँ हजुरले यहाँनिर कम्प्लेन बक्स राखिदिएको छ, यहाँ एड कम्प्लेन गर्ने के छ त, हजुरको टिचरको बारेमा कम्प्लेन छ कि होइन, क्लासको टाइमिङको बारेमा कम्प्लेन छ कि, इक्जाम दिन सक्नु भएन कि, हजुरलाई कुनै कुरा बुझिएन कि भनेर हेर्नु भने चाहिँ यो चाहिँ कम्प्लेन टाइटल र म्यासेज लेखेर हजुरले सबमिट गरिदिनु होला। यो म्यासेज चाहिँ तपाईँको म आफैले मात्रै हेर्न मिल्छ, किनभने यहाँ सबै लोकसेवाको मैले म्यानेज गरेको हुनाले यो कम्प्लेन चाहिँ मैले मात्रै हेर्न मिल्छ। हजुरलाई चाहिँ हजुरको कम्प्लेन एड्रेस चाहिँ म गर्छु। तपाईँले यहाँ आइसकेपछि कुनै पनि कम्प्लेन चाहिँ हजुरले चाहिँ नसुन्ने भन्ने चाहिँ हुँदैन। तपाईँको जे इस्यु छ हामी सल्भ गर्छौँ, जे भनेको छ त्यो सबै कुरा सल्भ गर्छौँ। अरू कुरा हजुरलाई चाहिँ अब हजुरको कसैलाई आर्टिकल छ, हजुरको स्पेसल आर्टिकल छ भने हजुर हामी आर्टिकल्स यहाँ पनि राखिदिन्छौँ, होइन? उहाँले लेखेको भन्दा यहाँ पनि आर्टिकल राखिदिन्छौँ। नोटिसहरू यहाँ आइहाल्छ तपाईँको। अब एक्जामको तपाईँको नोटिस यही ड्यासबोर्डमा हजुरलाई हामीले चाहिँ एक्जामको नोटिस यहीँ राखिदिन्छौँ, होइन? तपाईँको हाम्रो यहीँनिर तपाईँको यहाँनिर पोस्टेड बाई this भनेर तपाईँको क्लासको नोटिसहरू यहीँनिर आउँछ, एपमा पनि आउँछ, मोबाइल एपमा पनि आउँछ, वेबसाइटहरू पनि आउँछ। यो भनेको चाहिँ हाम्रो चाहिँ यति भइहाल्यो। अब यो भइसके पछाडि चाहिँ हजुरलाई चाहिँ अब मैले भन्नुपर्ने कुरा चाहिँ केही छ जस्तो मलाई लागेन। अब हजुरहरूको केही क्वेसन छ भने चाहिँ म क्वेसन लिन लाग्छु। अब फी स्ट्रक्चर कुरा गर्नु भने चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ अहिले अझै हामी चाहिँ तपाईँको अब दिनको 3टा क्लास गर्ने हुनाले अलिकति फी चाहिँ हजुरले बाहिर कम्पेरिजन गर्दै गर्दा महँगो अथवा सस्तो तपाईँले एनालाइज गर्नु होला, होइन? हामीले बनाएको सिस्टम, हामीले दिन खोजेको रिसोर्सहरू, टिचर टिमहरू होला, त्यो सबै कारणले गर्दै गर्दा हाम्रो चाहिँ अनलाइनमा फी चाहिँ 13K छ र फिजिकलमा फी चाहिँ 17K छ। जो पहिला फास्ट ट्र्याकमा पढ्नुभएको उहाँहरूको लागि फी अनलाइनमा 12K छ। अब हाम्रो अस्ति यहाँनिर फेरि 14K पनि फी थियो, त्यो 14Kमा हामीले अझै एउटा एक्स्ट्रा कुरा दिँदैछौँ। सर मैले 14,000 तिरेको थिएँ, मेरो 1,000 बढी गएछ भन्न खोज्नुभयो भने हजुरको लागि हामीले दिने रिसोर्स अझै एउटा कुरा एक्स्ट्रा छ, त्यो अहिले एक्स्ट्रा कुरा मैले भनिनँ, होइन? यहाँ चाहिँ हामीले त्यो एक्स्ट्रा कुरा हामी अब नदिने भएको हुनाले चाहिँ तपाईँलाई मात्रै दिने भएको हुनाले चाहिँ तपाईँको 1,000 बढी लाग्यो। त्यसपछि हजुरलाई यहाँनिरदेखि सबै कुराको कोर्स फ्री आउँछ, होइन? यहाँ चाहिँ तपाईँको पहिला 14,000 भएको हुनाले मैले किन 14,000 तिरेँ नभन्नु होला, 13,000 छ। यसमा चाहिँ पहिला यहाँनिर लाइसेन्स पढेको पहिला हुनुहुन्छ हजुरलाई 12,000सम्म हुनसक्छ र यहाँ 16,000सम्म चाहिँ यो फी चाहिँ हुनसक्छ, है त, जो यहाँ पहिला पढेकोलाई चाहिँ। यो चाहिँ हाम्रो एक वर्षभरि पढ्ने चाहिँ तपाईँको फी भयो। यसभन्दा पछाडि अब यहाँनिर हामीले अरूभन्दा एक्स्ट्रा के छ भन्ने गर्दा यहाँनिर हजुरले माघमा गएर हजुरले चाहिँ सातौँ तहको एक्जाम दिने हो। माघको थर्ड विकमा तपाईँको सेभेन्थ विकको एक्जाम हुन्छ, सेभेन्थ लेभलको, होइन? त्यस पछाडि तपाईँको वैशाखमा अब फेरि 2084 को वैशाखमा सङ्घको के भन्छ अरे वैशाखी मङ्सिरमा चुनाव छ जस्तो लाग्छ मलाई फेरि 2084मा, होइन? यो तपाईँको स्थानीय तहको चुनाव छ होला। त्यसले चाहिँ गर्दै गर्दा तपाईँको अर्को वर्षको रुटिन अलिकति पढाइदिनुहोस् है, यो वर्ष त केही पनि हुँदैन। वैशाखमा तपाईँको फिफ्थ लेभलको एक्जाम हुन्छ हेर्नु, होइन? सङ्घमा माघको तेस्रो हप्ता सातौँको हो, वैशाखमा चाहिँ पाँचौँको हुन्छ। अनि माघदेखि वैशाखसम्म हजुरहरू पढेको सबैको 40 जनाको नाम निस्केला। अनि 1000 जनामा 40 भन्दा बढी अरू तपाईँको के गर्ने त? त्यही कुरो बस्ने त भन्ने त होइन नि त, बाँकी के गर्ने? मैले नाम निकाल्छु भन्नु होला, सबैको नाम निस्किन्छ त निस्किँदैन नि त। त्यसबाहेक अरू कोर्सहरू जस्तै एनईको कोर्स पढ्न मन लाग्ला होइन, फिफ्थको कोर्स पढ्न मन लाग्ला, उहाँहरूका लागि स्पेसल हजुरलाई चाहिँ हामीले चाहिँ यो पाँचौँको कोर्स दिन्छौँ, यसभन्दा पछाडि होइन एनईको कोर्स दिन्छौँ। त्यो कारणले गर्दा फी चाहिँ हामीले चाहिँ यो कोर्स पढेको हजुरलाई चाहिँ त्यति बेला हामीले चाहिँ सुरुमा पढ्नेलाई चार्ज दिँदैनौँ भनेका छौँ होइन। अबको टप 100 जो जो एडमिसन गर्ने 100 भित्रलाई चाहिँ एडमिसन लाग्दैन, त्यो दुइटैको चार्ज लाग्दैन होइन, यसको फी लाग्दैन। त्यही भएर फी चाहिँ यो दुईवटा कुरा सहित, यो सहित अझ हामीले मास्टरको इन्ट्रान्स एमएससी इन्ट्रान्सको पनि पैसा लाग्दैन, एमएससी इन्ट्रान्सको पनि पैसा लाग्दैन, एमएससी इन्ट्रान्स पढेको भने जसको एक्जाम चाहिँ फागुनमा हुन्छ है त। यो भनेको हाम्रो टोटल फी 13,000 र 17,000मा हजुरलाई यो सबै कोर्स सहित आउने हो। ल यति भन्दै मैले अब आजको ओरिएन्टल क्लास मैले यहाँ टुङ्गाएँ। अब हजुरको च्याटहरू के के छ, हजुरलाई सोध्न पर्ने कुराहरू के के छ, त्यसका लागि चाहिँ हजुरले त्यहाँनिर म्यासेज गर्नु च्याट बक्समा होइन। अनि एडमिसन हुनका लागि हजुरले चाहिँ के गर्नु पर्यो भन्ने गर्दा यहाँनिर देखाइरहेको नम्बर 9851358947, त्यसै गरी 9851407904, त्यसै गरी 01534736 2। अफिस आउनुहुन्छ भने बागबजार काठमाडौँ आउनु पर्यो। गुगल म्यापमा चाहिँ Fast Track Engineering Institute search गर्नुहोस्, ट्याक्क लोकेसनमा ल्याइहाल्छ। त यो फोन नम्बरमा, यो फोन नम्बरमा, यो फोन नम्बरमा बुझेर आउन सक्नुहुन्छ। एडमिसनका लागि पनि यो दुईवटा नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ भन्दै अहिले मैले यहाँबाट बिदा भएँ। हजुरको च्याट के छ म उता गएर हेर्छु है त। ल यति बेलासम्म मेरो कुरा सुनिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।